हेलो, नमस्ते। गुड। आज हामी नेप्सेको बारेमा छलफल गर्छौँ र स्टक एनालाइसिस पनि गर्छौँ केही बेरमा, र तपाईँहरूको आफ्नो धारणा पनि राख्न सक्नुहुन्छ। अब सोमबारदेखि मार्केट खुल्छ, के हुन्छ होइन। अब आज जस अलिकति राम्रै खालको न्युज पनि आएको सुनिएको छ, हामी छलफल गर्दै जान्छौँ। ल एकछिन
घटा छ घटा छ, अलिअलि थप्दा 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 महँगो भइसक्यो सर। यो एउटा कुरा सोध्नु तपाईँलाई अस्ति यो जेनजी स्टेकले त डुबायो सर, यो के हो, ठिक छैन क्या यो त्यो एसएससी एससिबिबिएल?
अब बढ्ला अब आशा गरौँ। हजुर, एसएबिबिएल होइन, ठिक नभएको होइन कि तपाईँको अब अहिले सबैको दाम घटिरहेको छ कि महँगो स्टकहरूको, त्यही भएर घट्या हो। अब एकचोटि सबैको बढ्दाखेरि अब यिनीहरू चाहिँ अलिक फास्ट बढ्छ कि।
अन्त त्यही त, त्यही आशमा गरेको। झन् अस्ति दुई दिन कुन दिन चाहिँ 2 दिन अगाडि के अरे
हजुर,
धेरै बढा घटाएकै छ त्यो त।
होइन यस्तो हो कि यो महँगो महँगो दाम भएको स्टकहरू चाहिँ घट्दाखेरि पनि धेरै घट्छ अनि बढ्दाखेरि पनि धेरै बढ्छ कि एकैचोटि, त्यस्तो हुन्छ कि।
सर्ट घटा एक दुई दिन चाहिँ अलिअलि अलि बढायो त स्वाट्टै घटाइदियो, के गर्ने त।
तपाईँको अब यिनीहरूको भोलाटिलिटी बढी छ कि। अब यो सर्लक्कै तपाईँको निकै तल आइसकेको छ,
8 दिनै तल आयो नि सर, लगभग 1400तिर बाई थियो, अहिले त 850 समथिङ कतिमा पो छ हौ अहिले त।
आधीभन्दा तल आयो नि।
अँ अनि आधीभन्दा त तपाईँको बढेको हिसाबले त आधीभन्दा कम लगभग।
त्यो त 1993 भनेपछि 2000 पुगेको स्टक हो नि त्यो त। तपाईँको
हजुर अँ। अहिले त आधी।
अब यो लगभग 60%, 0.78तिर आइपुग्न लागिरहेछ। अब 600 म्याक्सिमम् आयो भने तपाईँको यो त्यही धेरै तल नआउला। अब
त्यही त अझै आउने के हो, स्टक त जेन स्टक हो।
जेनजी स्टक हो, एकचोटि बढ्दाखेरि यस्तो हुन्छ नि सर, अब एक दिन तपाईँको 15% हान्यो भने त फेरि निकै माथि पुग्छ नि त।
त्यही आसमा त्यो गरेको सर, गर्दा गर्दा गर्दा
धेरै त्यो थपै थपै चाहिँ नगर्नु होला होइन, थपै थपै गर्नु हुँदैन कि। थपै थपै गऱ्यो भने के हुन्छ नि, तपाईँको यो जुन बटममा जुन बेला थप्नुपर्ने हो त्यो बेला चाहिँ आफ्नो पैसै सकिन्छ कि, त्यो समस्या हुन्छ कि।
हो, त्यही त भने सर, अलिअलि अझ अब तल आयो हो, अब अलिक गर्नु पऱ्यो अलिअलि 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 भन्नु अघि भनेको थियो सर, नाङ्गै भइसक्यो।
जुन बेला थप्नुपर्ने हो त्यो बेला पैसा सकिन्छ कि। तपाईँको अब थप्ने कहिले हो भन्दाखेरि थप्ने भनेको चाहिँ जस्तै अब यसले अलिकति अब उठ्न थाल्यो भने थप्ने हो कि।
त्यही हो।
जस्तै तपाईँको अब यसले बटम लगायो, अब यसको अब आरएसआई हेर्नुहोस्, अब आरएसआई तपाईँको ओभरसोल्डतिर लगभग 21 पुगेको छ आरएसआई होइन। अब अलिकति डाइभर्जन आउनुपर्ने कि यसको तपाईँको अब यो 15 मिनटको टाइमतिर गएर हेर्ने, अब यहाँ डाइभर्जन दिन खोजेको छ।
हजुर, त्यो त अरू अरू चाहिँ
अब यहाँबाट एकचोटि माथि अब आउँछ होला, धेरै तल जाँदैन होला, यो ओभरसोल्डतिर पुगिसकेको छ।
त्यही आशामा त बसिरहेको छौँ सर, होइन। अरू अरू चाहिँ जस्तो त्यति हेऱ्यो त यो त स्वाइँ स्वाइँ स्वाइँ, पहिला त अलिक कम ठिक ठिक हो।
पिसिआइएलको पनि यस्तै हालत भएको छ, पिसिआइएलको पनि यस्तै भएको छ, पिसिआइएल सोध्नु भएको छ। अब यो चाहिँ आरएसआई 30मा छ होइन, यो फर्किन खोजेको छ, यहाँबाट यो फर्किनुपर्छ। पिसिआइएलको लगभग अब मोमेन्टम यहाँबाट अप हुन्छ होला, धेरै नै तल आइसकेको
यो क्लोजिङले पनि अलिअलि ह्याम्पर पार्छ कि जस्तो लागेको छ।
छ। क्लोजिङले त पार्छ नि सर, हरेक वर्ष भइरहेकै छ नि।
त्यही त, यो अहिले किनभने यो असार मसान्तको क्लोजिङको टाइम छ अहिले,
हजुर हो नि,
त्यसले गर्दा नि अलिकति जस्तो लाग्यो अलिअलि अनुभव हिसाबले।
हो मसान्तकोले पनि पार्यो।
अहिले सबै चिज मिलाएको छ, फेरि अहिले राजनीतिको कारणले पनि क्लोजिङ पनि जस्तो लाग्छ यो।
हजुर
नमस्कार सर, नमस्कार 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 सबै नमस्कार।
नमस्कार सर, नमस्कार। के सर
धेरै दिन हराउनु सर, बजार हरियो भइहाल्छ नि। यो रातामी हुँदाखेरि हामीलाई डर लाग्ने हो, हरियो भएपछि फेरि मन एकदम फक्रिहाल्छ नि सर।
त्यही आशामा बसिरहेको।
सेल भन्नुभएको छ? सेल तपाईँको अब अझै तल आयो भने यसको बटम त यही हो, 90 त बटमै हो, 90बाट तल त नआउला। त्यही त अब सधैँभरि त यस्तो के होला र न्युजहरूको पनि। अब यो साउन महिना हो, साउन महिना भनेको हरियो महिना हो होइन,
सधैँ घट्या घट्या नि गर्दैन। हरियो एकदम सर। दुःख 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 टार्न आउँछ फेरि बजार हरियो बनाएर।
हरियो हुनै पऱ्यो साउनमा त। हजुर हो,
अब 2620 पछाडि मान्छे अलिक आकर्षित होला नि सर। अब अहिले त यो बटम बटम लागेको छ, किन किन्ने अहिले, किन किन्ने भन्ने हुन्छ। यो 2620 नकटीसम्म त्यस्तै हो सर।
हजुर हो।
गएको सालभन्दा यसपालि अलिकति धेरै नै घटायो जस्तो लाग्छ हौ यो नेप्सेले।
उस्तै उस्तै हो सर, टपबाट त त्यो हाईबाट उस्तै उस्तै हो, उस्तै उस्तै रेन्जमा छ क्या सर जहिले पनि। यो बजार साइडको एउटा भनौँ न अब मिथ भने नि रियालिटी भने पनि यही छ, क्यारेक्टर हो क्या सर।
लाइभ सेयर गर्दै जानु होला सबैजनाले। सेलको ठिक छ हजुर, सेलको मैले भनिसकेँ त, सेलको लगभग बटममै आइसकेको छ। यसको तपाईँको इएमए हेरौँ
अब आफ्नो आफ्नो स्टक हेर्ने हो सर होइन। अब यो जम्मै मार्केट सबै किन्न सकिने होइन, आफ्नो आफ्नो तरिकाले किन्दै किन्दै जानुपर्छ।
हजुर।
अब यो यस्तो एकदम सुतेर बसेर पनि हुँदैन, निराश बनेर हुँदैन, सकेको बिस्तार बिस्तार।
अलिअलि बानी पनि बनाउनुपर्छ।
अब यहाँबाट यसले फर्किन खोजिरहेछ सेलले। होइन, अब हामी नेप्सेको सबै स्टक किन्ने होइन।
किन सर के छ किन्ने सर भन्नु न।
अब हामीले हेर्दाखेरि अब त्यो भित्र स्टकहरू हेर्नु पऱ्यो। स्टकहरू छान्दा कुनै कुनै अब तपाईँको किन्ने ठाउँमा आएको हुन्छ, हो त्यस्तो स्टकहरू छान्ने। र अहिले मुख्य कुरो भनेको हामीले चाहिँ आफ्नो पोर्टफोलियोलाई म्यानेज गर्ने कि पोर्टफोलियो म्यानेजमेन्ट, मनी म्यानेजमेन्टतिर ध्यान दिनु पऱ्यो, अलिकति सिक्नु पऱ्यो कि, त्यही हो। यस्तो बेला पनि हामीले किन्ने किन्ने स्टकहरू पनि भेटिन सक्छ, अलिकति अलिकति अध्ययन गर्नु पऱ्यो। एकछिन लाइभ सेयर गरौँ न, सबैजना लाइभ सेयर गरौँ है। लाइभ सेयर गर्नु होला, ट्याप ट्याप गर्दै जानु होला।
मानिसहरू अक्सरहरू न्युजतिर जाँदो रहेछन् क्या सर। यो हुन्छ नि मान्छेको मनलाई थिरै राख्न सक्दैन होइन, यो देशमा के घटिरहेछ त्यो कुराले न्युजले चाहिँ ट्रिगर बेसी गरेको होइन, त्यो इमोसनमा चाहिँ हाबी भएको देखिन्छ।
हजुर हो,
हामीले बिल्कुल नेप्सेको सवालमा त हामीले बिल्कुल स्टकहरूको हेर्ने हो होइन, प्राइस एक्सनहरू हेर्ने हो, भोल्युमहरू कसरी ट्रिगर हुँदैछ हेर्ने हो, कसरी कसरी एकुमुलेसन डिस्ट्रिब्युसन कुन कुन स्टकमा आइरहेछ हेर्ने हो। साइडवेजमा एउटा लेभलको चाहिँ नि यो लेभल भनेको हिडन लेभल हो क्या, यही लेभलमा आउँछ भन्ने थाहा हुँदैन, योभन्दा तल पनि हुनसक्छ। तर अब कम्तीमा एउटा काहीँ न काहीँ एउटा लेभलबाट त बजार त फर्किन्छ। त्यो भएर रिवार्ड र रिस्क एउटा पोजिसन बनाउने हो। हामीले जहिले पनि नकारात्मक बनेर काम छैन बजारमा। बजारमा चाहिँ एउटा दृष्टिकोण चाहिँ एकदम बलियो मन बनाउन सक्नुपर्छ क्या। त्यो भनेको एउटा टाइम आएपछि म किन्छु डराउँदिनँ भन्ने मनोभावना चाहिँ आफूमा हाल्नुपर्छ होइन। स्टकहरूलाई बढिरहेको स्टकलाई छिटो छिटो सफल गर्नु भएन, अब अलिकति होल्ड गरेर क्यारेक्टरको बजारको क्यारेक्टर स्टकको क्यारेक्टर हेर्नु पऱ्यो। त्यो धेरै कुरा छन् क्या सर। तर अब हामी आफ्नो इमोसन कन्ट्रोल गर्न सक्दैनौँ, हामीलाई त्यो के अरे भएकै स्टकले थिचेर बसेर त्यो भारी भइरहेछ होइन, त्यो कुरा हो क्या। तर अब अलिकति फन्ड म्यानेजमेन्ट गर्ने, स्टकहरू सेलेक्सनमा अलिकति आफूलाई त्यो आफ्नो स्टक सेलेक्सनमा नि त्यसले कन्फिडेन्ट दिने र नदिने फरक पार्दो रहेछ सर। जस्तो कि मेरो पोर्टफोलियो 8-10 वटा स्टक छ, त्यो पोर्टफोलियोले मलाई त्यो सुत्न दिइरहेको चाहिँ छैन। कम्तीमा त्यो हिसाबले नि हेर्नु पऱ्यो नि। बजारमा त आफ्नो लगानीको आधार हुन्छ, आफ्नो आफ्नो रणनीति हुन्छ। अब सबैले भनेको किन्न सकिँदैन होइन, सबै ट्रेन्डिङ स्टकहरू अब बजार बढ्न लाग्यो भने नि पक्रन सकिँदैन। अब त्यो मनी म्यानेजमेन्टकै समस्या हो। अब मन लगाएर पनि त्यो हामी कन्फिडेन्ट बन्न सक्दैन, त्यो बजारको एउटा रूपै हो कि हामीले एउटा साइकलमा गुज्रिनु थियो, गुज्रिरहेको हो कि हो होइन त अरुण सर? हामी त साइकलमै छौँ नि त, साइडको एउटा क्यारेक्टर हो यो पिचसम्म ल्याउने त।
एकदम एकदम हो नि। अब यस्तो छ सर, त्यो अब जस्तै हिजोको क्यान्डल, हिजो बनेको क्यान्डल र हजुर यो कहिलेको भने त्यहाँको 23 फेब्रुअरीको क्यान्डल चाहिँ सेम खालको छ कि, लगभग सेम खालको छ। त्यहाँबाट तपाईँको 23 फेब्रुअरीबाट एकचोटि अप ट्रेन्डमा गएको छ होइन, अनि 23 फेब्रुअरी 24 फेब्रुअरीबाट बढ्न थालेको छ र त्यो वेब चाहिँ तपाईँको 2900 आसपाससम्म पुगेको छ कि, 2910-12सम्म पुगेको छ। यो ठ्याक्कै त्यो बेला पनि 2610मै थियो नेप्से, 2610मै थियो। अनि ठ्याक्कै तपाईँको क्यान्डल चाहिँ जुन हिजो बनेको क्यान्डल जस्तै सेम क्यान्डल थियो क्या। हेर्न सक्नुहुन्छ यहाँनिर चार्टमा देख्नुभयो होला नि, यो क्यान्डल लगभग त्यस्तै नै क्यान्डल हो। अनि यो तपाईँको यो वेब चाहिँ 2910सम्म गएको थियो कि। अब अहिले पनि अलिकति अब पोजिटिभ आज न्युजहरू पनि अलिकति राम्रै राम्रै यस्तो न्युजहरू आएको भन्ने पनि सुनिएको छ, के के मैले राम्रोसँग हेरेँ होइन। अब यो भयो भने अब साउन महिना पनि अब लाग्न थालेको छ। अब यो एउटा वेब चाहिँ त्यसै गरी तपाईँको एउटा वेब आउन सक्ने सम्भावना पनि छ है यसो हेर्दाखेरि।
होइन सर, एउटा मलाई चाहिँ क्या मान्छेले एउटा के भन्छ क्या, हुन त अब त्यो 28 29 अर्ब 30 अर्बको भोल्युमको एक्सपेक्टेसन बजारमा गर्न सकिँदैन, तर हामी ओभरअल एउटा बजारको होइन पहिलाको रेन्ज हेर्दाखेरि, पहिलाको तौर तरिका हेर्दाखेरि होइन, अब अहिले सरकारको जुन वित्तीय खर्च भएर पुँजीगत खर्च यत्रो भएको बेलामा ल त्यो लेभलमा भोल्युम नआउला, कम्तीमा त्यसको 50% त भनेर आउँछ भने त कम्तीमा एजम्सन गर्नु पऱ्यो।
हजुर हजुर
बजार भनेको त तपाईँको त मनी भनेको त ब्याङ्क वित्तीय संस्था भएको पैसा त उडिसकेको त छैन नि त, कहाँ अब उडेको छ? उडेको भए तपाईँको उद्देश्यको राष्ट्र ब्याङ्कको रिपोर्ट हेर्नुहोस् होइन, अहिलेको चाहिँ त्यस वेबसाइटमा गएर हेर्न मिल्छ, सिडी रेसियो कति छ। बजारमा लेन्डिङ नभए त होइन नि, लेन्डिङ पनि भइरहेको छ, आजभोलि पनि लेन्डिङ भइरहेको त्यो म रिपोर्टहरूमा हेरिरहेको थिएँ, बढिरहेको छ अझै पनि। अब डिपोजिट पनि त्यही अनुसार भइरहेछ भनेपछि त्यो त प्रणालीमा बिस्तारै बिस्तारै घुम्दै घुम्दै साइकल भएर विभिन्न चाहिँ नि सङ्घ संस्था होइन कम्पनी भएर त्यो रोल भएर पैसा त तपाईँको त्यो त खर्च भएको पैसा त त्यो प्रणालीमा बसेको छ। त्यो त कोही कोही माध्यमबाट अब कोही म्यानुफ्याक्चरिङ कम्पनीले पैसा लिएको लिने होला, कोहीले के होला, कोहीले के होला, विभिन्न रोल भएर आइहाल्छ त सबै इन्भेस्टरको हातमा। हामी चाहिँ हाम्रो ध्रुव सर आउनु होला अब।
ल ध्रुव सर पनि सरको के छ राख्नुहोस् न आफ्नो कुरा।
सर, हाम्रो प्रतीक सर एकदम ठिक कुरा गर्नुभयो, राम्रो, एकदम राइट कुरा, जायज कुरा गर्नुभयो।
हजुर
मार्केटमा अहिले के छ भने अब हाम्रो नेपाल देशमा बढी हल्ला तपाईँको एक पछि चाहिँ अब तपाईँको सरकार भनेको पार्टी भनेको मैले चाहिँ के बुझ्छु भने पार्टी भनेको चुनावमा मात्रै पार्टी हो क्या। चुनावपछि जितेर आएपछि सरकारपछि त्यो सबै नेपाली जनताको हुन्छ क्या।
हो एकदम।
जबकि अब सरकारमा बसेकोलाई पनि हामीले यो पार्टी र ऊ पार्टी हेर्न थाल्यौँ भने अब देश कहिले पनि विकास हुँदैन सर। जुनसुकै पार्टीको सरकार आए पनि त्यो नेपाल सरकारको हुन्छ क्या।
हामीले मन चाहिँ राष्ट्रिय मन बनाउनु पर्यो क्या, हामी पोलिटिकल एङ्गलबाट सरकारको पछि विपक्षी लाग्ने भयो।
अब हामी जबसम्म चाहिँ सर त्यो एउटा के हुन्छ भने जबसम्म हामी त्यो हामीसम्म त्यो आँखामा त्यो पट्टी हुन्छ नि सर, त्यो पार्टी पुरा त्यो आफूसँग पार्टीको पट्टी जबसम्म रहन्छ नि तबसम्म सर त्यो अर्को विपक्षी सरकार पार्टीमा गएपछि त्यो उसले चाहिँ राम्रो काम गरेको पनि हामीले नराम्रै देख्छ क्या। नराम्रो काम त गर्नु सबैको खबरदारी गर्नु सबैको दायित्व हो होइन।
एकदम हो।
जुन चाहिँ सरकारले गरे पनि त्यो हामीले चाहिँ खबरदारी चाहिँ जस्तो राम्रो काम गरेको छ भने पनि राम्रो चाहिँ नराम्रै देख्ने क्या, जबसम्म त्यो चाहिँ हामीसँग परिपाटी अन्त्य हुँदैन क्या सर। अनि त्यसपछि नयाँ त्यस्तो व्यक्तिबाट अनि हामीले कसरी नयाँ विचारधारा नयाँ विचार कसरी सोच्न सक्छौँ? सधैँ त सप्लाई आउँदैन नि। तर के हुन्छ भने मार्केटमा के कारणले सप्लाई आयो हो त्यो बुझ्नु पऱ्यो कि त्यो कुरा चाहिँ कसैले बुझाउँदैन क्या सर। जस्तै मार्केट त तपाईँले अहिले चाहिँ त के हो के बुझ्नुहोस् भने मैले तल अघि कमेन्ट पनि लेखेँ होइन, मार्केटमा तपाईँको त अहिले चाहिँ तपाईँको त्यो आइपिओ र तपाईँको राइटको सप्लाईले थेक्न नसक्यो भने मार्केट रियालिटी कुरा त्यो हो नि।
हो हो
त्यो कुरा त भनौँ मैले विभिन्न रोडमा सुन्छु, विभिन्न विज्ञहरूले कुरा गर्छन् होइन, तर त्यो यथेष्ट कुरा त कसैले भन्नु किन कुनै कम्पनीसँग चाहिँ एक दुई दिन पो जस्तै एक दुई दिन दुई चार दिन चाहिँ पो सेलिङ आउँछ, एक दुई दिन सधैँ त कम्पनी त झरे झरे गर्दैन नि,
हो
हो कि भनौँ न। जस्तो इक्जाम्पल बिबिसी जस्तो कम्पनी न त्यत्रो कति सालदेखि त न बोनस दिएको छ न डिभिडेन्ड दिएको छ, किन चाहिँ तपाईँको बिबिसी तपाईँको बिबिसी जस्तो कम्पनीलाई लिस्टेड गर्ने, त्यस्तो कम्पनीको के अरे मा पो हामीले आवाज उठाउनु पऱ्यो। जस्तै हामी मार्केटमा रिलेटिभ चाहिँ जस्तै ल हेरौँ न, मार्केट बढ्नलाई लिक्विडिटी चाहिन्छ। तपाईँ हाम्रो लिक्विडिटी खोइ अब आइपिओ र राइट लगाए होइन
हो, हामीले जति कारोबार गरिरहेको छौँ त्यसको पैसा जति हामी पुँजी बजारमा सक्रिय लगानी गर्दा छौँ उसको पैसा लगिरहेको छ क्या। त्यही पनि तपाईँको अस्ति पनि तपाईँको प्रधानमन्त्रीले गएर त्यो कि पान सिपान भन्दो रहेछ, उहाँहरूको चाहिँ आइपिओ राइट सेयर खुलेन लामो समय भनेर अझै पनि मान्छे गइरहेछ भनेपछि यस्तो प्रणाली यस्तो चाहिँ नि संस्कार जुन छ नि हाम्रो यो अहिले पनि तपाईँको यो पुँजी बजारलाई ध्वस्त बनाउने हुन्छ नि गिरोहहरू सक्रिय छ क्या। अब तपाईँलाई राइट ल्याउनु छ भने राइट त आउँछ नि एउटा टाइममा।
किन सर? अनि एउटा त्यसमा पनि अर्को फेरि जोड्छ है सर प्रतीक सर, जस्तै ल भनौँ न अब म एउटा इक्जाम्पल दिन्छु, अब यो नेप्सेमै एउटा मैले चाहिँ ठ्याक्कै आफूले मैले याद गरेँ। जस्तै अब पहिला कुनै कम्पनी 500-600मा सप्लाई आउँथ्यो, अनि त्यो बेला थोरै मान्छेले बेच्थ्यो, अरू मान्छेले होल्ड गर्थे, सप्लाई कम हुन्थ्यो नयाँ आइपिओमा। अब अहिले प्रायः जसो आइपिओहरू अहिले तपाईँको 1000, 1200, 1500मा नभइकन सप्लाई आउँदैन होइन। त्यो आइपिओ त तपाईँको अब त्यो तपाईँ हामी जस्तो नर्मल मान्छेले त आइपिओ पाउने भनेकै त्यही 1200-1300को रेन्जमा पाउने होइन। त्यो आइपिओ चाहिँ अब झर्दै आउँथ्यो, त्यही पहिलाको जस्तै 500-600को रेन्जमा आउँदाखेरि त्यसले त 50% जस्तो झार्यो नि कम्पनी। अब त्यो के अनि तपाईँको अहिले चाहिँ मैले चाहिँ यसो देख्छु, आइपिओ बेच्नलाई तपाईँको धेरै मान्छेले टिएमएस पनि खोलेको देखेँ क्या। आइपिओ त्यो जुन पहिला पो तपाईँको 500-600 हुन्थ्यो, त्यही 6-7 हजार रुपियाँ आम्दानी, अब के बेच्ने यतिमा भनेर मान्छे होल्ड गर्थे, बरु बोनस खान्थे बस्थे। अब अहिले के भने अब जुनसुकै आइपिओ पनि तपाईँको 1200-1300 पुगेपछि 13-14 हजार रुपियाँ त आयो। ओहो, 1000 रुपियाँ लगानी गरेर 13-14 हजार आउनु भने नटो जोको सर होइन। तपाईँको नटो जोको ओहो लगानी गरेको 15-20 दिनमै, 15-20 दिन एक महिनामा 13-14 हजार ओहो भने जस्तो भएर अनि मान्छेले भट्टबाट आइपिओ अनि बेच्न थालेको अहिले त्यो अब 1200-1300 रेन्जमा बेच्न थाले। अनि त्यो कम्पनी अब तपाईँको अनि त्यो माथि गएर अनि त्यो किता चाहिँ खाइदिने कसले? पैसा चाहिँ सबै तपाईँको राइटले लाने, आइपिओले लाने, अनि कसले खाइदिन्छ ल भन्नु त?
बजारमा पैसा चाहिँ सोसियो क्या, बालुवामा पानी जस्तो भयो क्या।
अनि अर्को एउटा के पनि छ भने जस्तै तपाईँको अहिले विभिन्न अहिले च्याउ खेती जस्तै तपाईँको सुरु भइरहेछ यो विभिन्न पहिला प्रि आइपिओ भने प्रमोटर सेयर भनेको नर्मल अलि गन्या चुनिया मान्छेले अलिअलि मजाले किन्थे राख्थे।
तपाईँ हामी माथि माथि किन्यौँ।
अब अहिले के भयो भने त्यसको खेती सुरु भयो क्या सर। अब 50 रुपियाँको नेतृत्व नभएको कम्पनीको आइपी मार्केटमा 100 120 यस्तोमा चल्न थाल्यो। अब प्रमोटरहरूलाई त के भयो भने सर, मैले बुझेको अब नयाँ आइपी आउनुभन्दा पनि अब 50 रुपियाँमा भएको कम्पनीमै तपाईँको 50 50 डबल जस्तै फाइदा हुन थाल्यो क्या। उनीहरूले अब ती बरु अब यताभन्दा उतै फाइदा हुने उतै बेच्न थाल्यो क्या सर। कमसेकम लगिन 3 वर्षको आइपी आउने ठेगान छैन, कहिले आइपी आउँछ, आइपी आएको 3 वर्ष नगरी लगेको लगिन नखोल्ने सेयर बेच्न पाउँदैन हो क्या सर, भन्नु न। यहाँ चाहिँ तपाईँको के हुन्छ भने यहाँ चाहिँ के छ भने मान्छेले चाहिँ गलत, जस्तै सरकारले यस्तो गर्यो, उसले व्यापारी समात्यो, त्यो त सरकारको त्यो दायित्व हो, गल्ती गर्नेले समात्नु, कारवाही गर्नु सरकारको त्यो दायित्वभित्रै पर्छ। कम्पनीमा जस्तै मान्नु सेयर मार्केटमा किन जोड्नु, विभिन्न गलत हल्ला किन फैलाउनु? हामीले त हामी मार्केटमा लागेको ट्रेडरहरूले ट्रेडिङ गर्ने हो, नाफा भए नाफा बेच्ने, घाटामा भए घाटामा बेच्ने। मार्केटले पहिला हेर्नु न, मैले अस्ति यो बारम्बार कुरो, मार्केटले सप्लाई नै पचाउन सक्दैन क्या, सके होइन क्या अहिले। अब पैसा जस्तै रिटेलरहरू मात्र लेभलमा होल्ड भएपछि सर, अब रिटेलर जस्तै तपाईँ हामीले अलिअलि भएको पैसा मात्र लेभलमा होल्ड भएछ, जस्तै मैले कुनै आइपी आयो तपाईँको 1200-1300मा म आइपिओमा त्यो नयाँ आइपिओ किनेँ, मैले 100 200 कति किता किनिराखेँ, अब त्यो कम्पनी 500मा 500-600मा आइदिन्छ, म त फ्रिज भएँ।
हो।
मैले त मसँग त म त अब हामी त भनेको सानो पुँजीको मान्छे, हामीसँग सानो पुँजी छ। अब तपाईँको अब हामीले त फेरि तल थप्न पनि सक्दैनौँ, तल किन्नु घट्दै आएको कतिसम्म झर्ने हो, थप्ने आँट पनि हुँदैन सर। अनि अब अर्को कुन खटखटी स्टकमा छ भने फेरि लाग्यो, फेरि त्यसको नि हालत त्यही। मार्केटले मेन भनेको उनी हो क्या सर, मेन होला एउटा मानव कसै कुनै व्यापारीले समातेला, त्यो कुनै व्यापारीको त्यसमा लगानी थियो होला, अनि ल त्यो कम्पनीको झन् झन् त्यो व्यापारीले साथी समातेपछि त्यो व्यापारीको त कम्पनी त लो लो भयो क्या, त्यसबाट त्यो व्यापारीको किता त रोका भयो, सप्लाई आउनु पर्ने होइन र? हो कि भन्नु न। मार्केट अहिले मार्केटमा गलत के भन्छ भने उही तपाईँको यो गरी के हुन्छ भने सरकारले अब अहिले चाहिँ यो छ नि सर, त यो विभिन्न यो आइपिओ र राइटको लुट धन्दा छ नि, यो अब बन्द गरिदिएको छ, त्यही रोइलो हो क्या सर। ए मार्केटमा यो खत्तम पार्यो, ठुलालाई समात्यो, ध्वस्त पार्यो, मार्केट यति हजार पुग्छ, यति सय पुग्छ, यहाँ खत्तम ध्वस्त भनेर विभिन्न यो अफवाह फैलाउने ग्रुपहरू एकदम हामी सोसियल मिडियामा एकदम सक्रिय छन् क्या।
होइन, एउटा मैले चाहिँ एउटा क्यारेक्टर बजार के पनि अनुभव गरेको थिएँ सर, जस्तो बालेन सरकार बन्नु अगाडि नै बजार एक लेभलमा पम्प गरिसकेको थिएँ। ओभियसली पनि तपाईँको बालेन सरकार बनेको एक दिनपछि दुई चार दिनपछि बजार यसै पनि नेचुरली पनि घट्ने स्थिति थियो क्या। त्यो कुरा लगानीकर्ताले बुझ्नु पऱ्यो कि त्यो बजारको चार्ट स्टडी गर्नु सक्नु पऱ्यो होइन। तपाईँ हामीले अहिले टेक्निकल सिकाइरहनु भएको छ अथवा बुझिरहनु भएको छ, अहिले तपाईँले अन्डरस्ट्यान्ड गर्नुभयो होला। तपाईँ हेर्नु न, तपाईँको काहीँ न काहीँ साइकोलोजिकल ट्रिगर गर्न सक्छ, तर कस्तो भने एउटा पोजिसन चाहिँ एउटा लेभलमा बाई भएको थियो, वातै तपाईँको त्यत्रो अङ्क बढेको थियो, अनि त्यो लेभलबाट चाहिँ बजार बालेन सरकार आएर झऱ्यो अथवा उसको बजेटको कारणले झर्ने भने त त्यो त तपाईँको बजेटले कार्यान्वयन गर्दाखेरि तपाईँको सरकारको नीति कारवाही गर्दाखेरि 5-6 महिना पछाडि के हुन्छ त्यो पछिको कुरा भयो। तर तत्काल तपाईँको लिएको बजेटको नीतिले अब अहिले लिएको नीतिले तत्काल झऱ्यो भन्दा चाहिँ विश्वास छैन, किनभने नि बजार आफै बालेन सरकारको आएको 2-5 दिन वरपरबाट अझै केपीले नसमात्यो केसम्म भनिरहेछ भने सबैले अपलोड गर्न नभ्याएर केपी चाहिँ छिटै समात्यो, हामी 2-4 दिन कुर्दै भए हुन्थ्यो। त्यो भन्नुको इच्छा के, इन्ट्रेस्ट के हो क्या त? त्यो हामीले चाहिँ त्यो म चाहिँ ब्रोकर हाउस अस्ति गएको थिएँ होइन सर, तपाईँको त्यहाँ चाहिँ एउटा अलिकति ठुलो इन्भेस्टरहरू हुनुहुन्थ्यो क्या, अब अलिकति 2-4 दिन ढिलो गर्दै हुन्थ्यो भन्न खोजेको, हामी त त्यति साधारण त छैन सर। त्यो बजार आफै त्यति बेला चाहिँ एउटा मुभ लिएर गएको, यो सरकारले चाहिँ नि केपी लगायत अन्य समूहलाई अब मिलाएर हुन्छ के गरेर हुन्छ, अलिक प्रोसेस मिलाएर हुन्छ, समात्नु त समात्नु पर्ने, त्यो चाहिँ जेनजी मुभमेन्टको एउटा आन्दोलनको सरकारले दिएको सीमित साधारण म्यान्डेट हो नि, त्यति त सबैले बुझेको थिए। अब तलमाथि 2-4 दिन तलमाथि गऱ्यो होला, केही प्रोसेस पुगेन होला, छिटो गऱ्यो होला, स्टन्टै गऱ्यो होला, तर त्यो त हुनु नै थियो त्यो नीति। तर बजार आफै तपाईँको चाहिँ डम्प गर्नलाई माथि लगेर राखेको थियो कि होइन, हामी त्यति बुझ्नुपर्छ। त्यो माथिमा चाहिँ तपाईँको सेल सिग्नल ट्रिगर हुने नै थियो। अब कति अङ्क झर्नु पर्थ्यो त, आज भोलि यो 2500को सेरोफेरोमा नआइदियो हुन्थ्यो, हामी लागिरहेछ। अहिले त समातिहाले त छैन नि त कसैलाई, किन झर्नु पऱ्यो त अहिलेको रेटमा? भनेपछि बजारको साइकोलोजिकल ट्रिगर गर्ने हो कि एउटा लेभलमा हिट भइसकेपछि उनीहरूलाई ठुलालाई कम्फर्ट लागेन होला। अहिले चाहिँ नि ठ्याक्क तपाईँको ग्लोबल मार्केट इकोनोमी बिग्रियो होइन, तेलको महँगी बढ्यो, अनि ट्रम्पको विभिन्न ट्विट र एक्सन ओरिएन्टेड ग्लोबल इकोनोमी बिग्रिरहेको छ। यो खलबली रहेको बेलामा ठुलाले चाहिँ तत्काल किन पस्ने, ठुलो मनी किन लैजाने, फेरि त्यो फर्काउन मुस्किल पर्छ बजार इन्जेक्ट गरेपछि, हामीले तत्काल लैजान सक्दैन भनेर ठुला इन्भेस्टरहरूले साइलेन्ट बसेको हो। त्यो कुरा हामीले बुझ्नुपर्छ। अब त्यो पनि तपाईँको सिनारियो रहिरह्यो भने बजार बढ्दैन। त्यो त तपाईँको चाहिँ पोइन्ट अब यो बटममा आएको छ। बटम पोइन्ट आएपछि यो असारको अन्तिम पछाडि म्युचुअल फन्डहरूले नि इन्जेक्ट गर्छ। ठुलाहरूलाई पनि लागेको होला कि सँगसँगै इन्जेक्ट गरौँ, जति जान्छ जान्छ भन्ने लागेको होला। अब हामीले चाहिँ 2-4 दिन चाहिँ कुर्नु पऱ्यो। अब 2-4 दिन कुर्नै नसक्ने होइन, अब सबै भयो कि त फालौँ भन्यो भने अब हामीले रातभरि यहाँ चाहिँ नि पढाइ पढाइ सोध्दैन आँट भने जस्तो अरुण सरले दिनदिनै होइन अब यो यस्तो लेभल भन्नुहुन्छ। तर साइडोजको चाहिँ क्यारेक्टर पनि अन्तिम तपाईँको चाहिँ नि आवरली पनि 2 आवरली पनि 2 डे 3 डे जति जति हेरे पनि यो बटम हो।
अब बटम भनेको चाहिँ बुझ्नुहोस् कि तपाईँलाई चाहिँ मैले कुनै स्टकको चाहिँ प्राइस 5 रुपियाँ तल गयो नि भनेर नभन्नु होला। अब त 5 रुपियाँ तल माथि जिम्मा लिन सकिँदैन क्या, त्यो त तपाईँ इन्भेस्टरहरू, हामी इन्भेस्टरहरूको त्यो तजबिजमा कुरा पर्ने हो। तर अब असारको अन्तिम छ, यस्तो बेलामा सबैलाई गाह्रो परेको छ, कहीँ कसैले केही आफ्नो हिसाब किताब मिलायो होला नि। तर तपाईँको फ्रन्ट लाइनमा बसेकोहरू जति पनि ब्रोकर अफिस छ उहाँहरूले त आफ्नो लेजर मिलाउन तलमाथि गर्छन्, तर उहाँहरूले त नयाँ आर्थिक वर्ष त नयाँ तरिका कारोबार गर्नुहुन्छ नि यार, नयाँ तरिकाको सुरुवात हुन्छ नि। त्यही भएर तपाईँ हामीले चाहिँ साधारणतया आर्थिक मसान्त सकेपछि हामीले बुझ्नु पऱ्यो कि हाम्रो नि फ्रेस सुरुवात गर्नु पऱ्यो। जति घाटा भयो भयो, जति नाफा भयो भयो, अब त्यो बुक गर्न सक्नेले गरे। अब हामीले स्टक आउट गर्ने बेला होइन, किनभने नि ब्याङ्क वित्तीय संस्था अरू विभिन्न कम्पनीजहरू जति नेप्सेमा लिस्टेड छन् त्यो सबैको रिपोर्ट आउने भनेको कहिले साउनको मध्यतिर त सबैको रिपोर्ट आउँदैन सर, आउँछ नि।
आउँछ आउँछ।
अनि तपाईँको साउनको मध्यतिर रिपोर्ट आएर राष्ट्र ब्याङ्कसँग चाहिँ नि धमाधम कुनै कुनै ब्याङ्क वित्तीय संस्थाहरूले ब्याङ्कै पनि तपाईँको छिटो डिभिडेन्ड दिने कम्पनीहरू छ होइन, त्यो इतिहासमा पनि हिस्ट्रीमा नि कुनै कुनै कम्पनीहरूले छिटै चाहिँ नि आफ्नो काम गर्छन्। अब अरू कम्पनीहरूको हाइड्रोको नि तपाईँको चाहिँ नि अलिक छिटो उनीहरूले डिभिडेन्ड डिक्लेयर गर्छ। अब धमाधम सबै कम्पनीहरूको रिपोर्ट आउने बेलामा बजार यसरी एकदम तपाईँको चाहिँ तल्लो रेन्जमा बस्छ भन्ने कुरा विश्वास नै गर्दिनँ होइन, यो हुँदा नि हुँदैन। त्यो पहिल्यै तल ल्याएर राखिसके उनीहरूले सजिलोको लागि। अब ग्लोबल इकोनोमीको कारणले पनि हो मेजर हेसल छ भने सरकारको लिएको नीति कारणले भन्ने भन्दा म चाहिँ विश्वासै गर्दिनँ क्या सर। हो सरकारले चाहिँ नि अब हामीलाई प्रोत्साहन गर्नलाई चाहिँ सबै बजारलाई चाहिँ लगानीकर्तालाई तिमी किन किन अब म बढाउँदैछु सरकारले त्यस्तो खालको चाहिँ नि कुनै एउटा चाहिँ नि च्यानलबाट भन्छ भन्ने लाग्दैन क्या, त्यो भन्न जरुरी पनि छैन। मार्केट मेकरहरू को को छ मार्केटमा, उहाँहरूको इन्स्टिट्युसनहरूको चाहिँ नि परिपक्वता चाहियो, फन्ड्स ल्याउनु पऱ्यो। ब्रोकरमा फन्ड्सको अभाव छ भने उहाँले लोन लिनु पऱ्यो, क्लाइन्टलाई त्यो अनुसारको चाहिँ गर्नु पऱ्यो, डेलिभर दिनु पऱ्यो, सर्भिस त्यही अनुसारको जेनेरेट गर्नु पऱ्यो। अब स्टक मार्केटमा चाहिँ तपाईँको मार्जिन लेन्डिङको कुरा के के कुरा छ, कुनै ब्रोकर दुई तिनवटा ब्रोकर भन्दा कसैले गर्न सकेको छैन, त्यस्तो नि हुन्छ। नेप्सेले लिस्टेड गरिदिएर कारोबार तिमी गर, लेन्डिङ गर भनेर दियो, अब उनीहरूसँग चाहिँ क्षमता छैन भनेपछि क्षमताको चाहिँ नि आफ्नो चाहिँ नि गर्नु पऱ्यो कि त्यो लेभल बनाउनु पऱ्यो, अनि मात्र तपाईँको फन्डामेन्टल बन्छ। हो त्यही कुरो सबै ठुलाले नै हेरिरहेको छ। अहिले अब तपाईँको करेन्ट सिनारियोमा तेलको मूल्य अब 20 रुपियाँ 25 रुपियाँ पेट्रोल घट्यो, अब साउनको बिचतिर घट्न सक्छ। अब फेरि तपाईँको मूल्य समायोजन भएर सबै कुराको आर्थिक निर्माण सामग्रीको पनि मूल्य समायोजन हुँदैछ होइन। अब दर रेटहरू प्रकाशन हुन्छ, नयाँ तरिकामा जान्छ देश, अब सरकारले पनि काम गर्छ। अब यो आदि इत्यादि सानसानो न्युजहरू भनेको एउटा साधारण घटनाहरू हो कि देशभरि यस्ता घटनाहरू हुन्छन् होइन सर। अझै तपाईँको असार साउन भदौ असोज भनेको त तपाईँको भदौको अन्तिमसम्म त बाढी आउने सिजन हो क्या। बाढी आउने सिजन हुँदा हुँदै पनि बजार पहिला पनि बढेको थियो, ध्वस्तै हुँदा पनि। अब त्यस्तो त्यस्तो कुराहरू हामीले चाहिँ नि रिलेभेन्ट कुराहरूलाई अलिकति जोड्नु पऱ्यो। हामीले चाहिँ के छ भने मनलाई चाहिँ यस्तो धेरै तरङ्गित बनाउनु भएन। दिनदिनै मार्केटहरू 5-10 अङ्क 15-20 अङ्क घट्न सक्छ, त्यसलाई चाहिँ तनावको रूपमा लिनु भएन कि त्यो बजारको सुन्दर पक्ष हो। तल्लो मूल्यमा आउँदाखेरि अहिले बाई लेभलहरू मान्छेको चाहिँ एकदम कमजोर भएको छ होइन। पुँजी बजारमा धेरै मान्छेहरू फसिसके। अब त्यो नयाँ तरिकाको होइन, अब जसले पनि काम गर्नुहुन्छ फ्रन्ट लाइनमा बसेर त्यो उहाँहरूले अलिक एक्टिभिटी काम नगरेसम्म बजार चाहिँ अलिकति आउँदैन क्या। यो असार मसान्तमा त त्यो उहाँहरूले एक्टिभ गर्नै सक्नुहुन्न। तपाईँलाई कसलाई दिन्छ कोलेटरल अहिले? यो असार मसान्तमा कुन लगानीकर्ताले चाहिँ अहिले भने जति सोचे जति कोलेटरल दिने वातावरण छ त? त्यही भएर त ठुलालाई पनि तपाईँको अलिकति अपरेटरहरूलाई अपरेट गर्न गाह्रो छ। अब असार मसान्त सकेपछि उहाँले एउटा अपरेसन लेभलमा कहीँ न कहीँ एउटा हुन्छ नि एउटा काम गर्नुहुन्छ। अब त्यो त हामीले सबै स्वाभाविक रूपमा बुझ्नु पऱ्यो। अब त्यो हुँदाखेरि अब त्यही अनुसारको लगानीको रणनीति बनाउँ। अहिले स्टक चाहिँ यसरी क्लियर नगरौँ क्या। धेरै चाहिँ मैले यसो हेरेँ एकदम राम्रो साउन्ड कम्पनीहरू पनि मजाले आइरहेको छ क्या सर।
हजुर हजुर, एकदम हो नि सर।
अनि त्यो समस्या छ क्या, अब रिटेलरहरूको समस्या देखेँ क्या मैले।
हो, अब अहिले यस्तो छ कि सर, अब धेरै लगानीकर्ताहरूको अब पोर्टफोलियो पनि अब रातो छ सबैको होइन, भयो अब धेरै के भनौँ सबैकै रातो छ पोर्टफोलियो होइन। कोही कोहीको हरियो होला, त्यो अब एकदम कुरा हो, त्यो भर्खर किनेकोले कसैको एक दुई दिन अगाडि किनेको छ भने हरियो होला, न त प्रायः अलिकति होल्ड गर्ने मान्छेको सबैको पोर्टफोलियो रातो नै छ। अब यस्तो लसमा भएका होइन सेयर चाहिँ अब के गर्ने त अहिलेको अवस्थामा? हामीले होल्ड गर्ने कि अथवा सेल गर्ने कि के, तपाईँले कस्तो सुझाव दिनुहुन्छ सर? हाम्रो यहाँ यतिजना हुनुहुन्छ होइन, 40जना हुनुहुन्छ।
होइन, यो यो त्यो बेला मैले अघि पनि पटक पटक भनिसकेँ होइन, तपाईँको सो पुँजी छ भने यसै पनि तपाईँको बजारको एउटा मुभमेन्ट आउँदैछ, त्यसमा चिन्तै गर्नु परेन।
हजुर
तपाईँ चाहिँ 15-20 दिन घुम्न जानु। अब सिधा कुरो, अब बेकारको यो दिनदिनै हेरेर तपाईँले स्टक अहिले बेचेर पनि 2 रुपियाँ 5 रुपियाँ 10 रुपियाँ माथि बेचेर पनि तपाईँलाई त्यो राम्रो होइन, अब आफ्नो किनेको मूल्य नआउन सक्छ, अहिले तत्काल अर्थै छैन।
हजुर
तर बजारले एउटा चाहिँ टक्क लाएर एङ्गल बनाउँदैछ होइन, क्लियर एङ्गल बनाउँदैछ। अब अहिले बटम छ, भर्खरै अलिअलि बामे सर्न खोजिरहेछ होइन। अब यस्तो बेलामा अब अलिकति हामीले पुरानो स्टकहरू चाहिँ तपाईँको अहिले क्लियर गर्ने बेलै होइन क्या। यति बेला तपाईँले एकुमुलेसन जोन हेर्नुभयो भने बजारमा चाहिँ हुन्छ नि माइनर ट्रेन्ड भनौँ न, अब माइनर लेभलमा अब हामीले मेजर लेभलमा स्टकहरू एकुमुलेसन गर्न सक्दैनौँ बेग्लै कुरो। तर अहिले पनि तपाईँको राम्रो तरिकाको फन्डामेन्टल साउन्ड कम्पनीहरू के झारझुर कम्पनीहरू बेचेर उनीहरूले त्यो किनिरहेको देखिन्छ फ्लोरसिपमा। त्यो कम्पनीहरू त्यो उनीहरूले किन्दा पनि एक रुपियाँ पनि बढेको छैन क्या। भनेपछि रिटेलरहरू एकदम प्यानिक छन् सर, रिटेलरहरूको किता खोसिएछ।
अब उनीहरूले पत्तै पाएको छैनन् कि अब अरू ज्यामजुम झार्दाखेरि त्यो अब उनीहरूको गयो त्यो स्टकहरू। अब त्यो स्टकहरू त्यो अनुसारको औजार प्रयोग गरेपछि केही न केही त राम्रो भइहाल्छ नि। त्यति पनि हामी बुझ्न सक्दैनौँ भने त्यो रियलाइजेसन हुँदैन भने अब यो के अब सरकार तिनै तहको सरकार मरेको हो त? होइन नि, तिन तहको सरकार छ, अब त्यहाँ काम भइरहेछ, त्यो सरकारले काम गर्नुपर्छ, बजेटहरू सबै सरकारहरूले विनियोजन गरिसके, त्यो सरकारको साउँ लगाएपछि बजेट विनियोजन कार्यान्वयन गर्नेतिर जान्छ होइन। अब यति त बुझ्नु पर्यो सिम्पल भाषामा। अब यस्तो हामी चाहिँ कहीँ चाहिँ नि कोही राजी नै नभएको जस्तो होइन, त्यस्तो एकदम केही कोही पनि छैन भने जस्तो हामीले सोच्नु हुँदैन कि यो सरकारले पनि ऋण भए पनि लिइरह, त्यो पनि तपाईँको यही बजारमा परिचालन गर्न होला। त्यो ऋण के को लागि त? यहीँ खर्च गर्न होइन सर, त्यो ऋण लिए हामीलाई ऋणै लगायो ल ठिकै छ, त्यो ऋण लिएर त तपाईँको पुँजीगत खर्च गर्नु होला, चालु खर्च गर्ने होला, त्यो त प्रणालीमा आउने पैसा हो, उसले त कसलाई भुक्तानी दिने हो त क्या? हामीले के बुझिरहेकै छैन क्या। यो चाहिँ भनेको एकदम मार्केटिङ यस्तो मिथ फैलाएर बजारमा होइन, यो सबै चाहिँ नि राजनीतिक दलहरूले प्रतिनिधिहरूले रोटी सेक्ने कामहरू नगरेकै बेस हुन्छ क्या। यो देशमा भनेको अब राजनीति गर्ने होइन, तपाईँको चाहिँ नि स्वरोजगार बन्ने, आफ्नो कहाँ कहाँ लगानी गर्न सकिन्छ त्यहाँ जानु पर्यो। सधैँ चाहिँ तपाईँको एउटा पार्टी ऊ पार्टीलाई तपाईँको चाहिँ नि गाली गरेर बसेर सरकारलाई सधैँ गाली गरेर बसेर हुन्छ? आफूले आफ्नै के के कुन कुन क्षमता छ त्यो अनुसारको आफ्नो उहाँ चाहिँ गाउँमा जग्गा छ भने त्यहाँ जग्गामा कृषि गर्नु पर्यो, कुन व्यवसाय गर्न सकिन्छ, ब्याङ्क वित्तीय संस्था लोन लिनु पर्यो। सरकारले लोन नलिई भनेको छ र? सधैँ तपाईँको चाहिँ विभिन्न पार्टीको झन्डा बोकेर आएर सडकमा, काठमाडौँ सडकमा सधैँ चाहिँ त्यही मनोरञ्जन दिएर हुन्छ? त्यसरी पारिवारिक निर्वाह हुन्छ? त्यसरी अर्थतन्त्र ग्रो हुन्छ? त्यही भएर तपाईँको आफ्नो आफ्नो तहमा बसेको राज्यको हरेक नागरिकको दायित्व हो के। अब ब्याङ्क वित्तीयसँग पैसा छ, लिन जाँदैन त ब्याङ्कको दोष छ? तपाईँको घरमा बसेको छ अनि अब सरकार चिया चुरोट खाएको छ अनि उसले सरकारलाई गाली गरेको छ, कहिलेसम्म यस्तो नाटक गरिरहने नेपालीहरूले के? त्यो त तपाईँको आफ्नो चाहिँ संस्कार चेन्ज गर्नु पर्यो, आफ्नो चाहिँ अहिलेको परिवर्तनशील भावनालाई चाहिँ अलिकति मलजल गर्ने गरेर आफ्नो आफ्नो क्षमता अनुसारको स्वावलम्बी बन्नु पर्यो के। रोजगारी गर्नु रोजगारी दुःखदायी पिरियड हो क्या। यो पिरियड त तपाईँको गुज्रिँदैछ, अलि दिन त 100 अङ्क बढ्न थालोस्, यो सबै सेलाउँछ, फेरि सबै वातावरण फरक हुन्छ। 100 अङ्क बढ्दैन त सर, अनि यस्ता कुरा गरेर हुन्छ?
यस्तो हुन्छ सर, दुईवटा क्यान्डल हरियो बनेपछि त फेरि अर्कै भइहाल्छ नि कुरै। दुईवटा क्यान्डल हजुर।
कुरै अर्को हुन्छ। अहिले होइन, यस्तो नि त साइडोजको क्यारेक्टरै हो कि सर। अहिले 3000देखिबाट 2500 2600 ओर्लिने यो सैद्धान्तिक दृष्टिकोणले पनि साइडोज हो होइन। तपाईँको यो जेन्जी स्टकको नाममा मार्केटिङ गरेर जेन्जी स्टक एकचोटि उचालेर अर्को जेन्जी स्टकमा सबैलाई फसाइदिए होइन, मार्केटको
सरको आफ्नो धारणामा चाहिँ जस्तै अब यो अब सेभेनले चाहिँ के गर्यो भने चाहिँ यो बजार चाहिँ बजारलाई राम्रो बढ्नमा चाहिँ मद्दत गर्ला सर? सेभेनले तत्काल गर्नुपर्ने चाहिँ के के छ होला सरको आफ्नो धारणा चाहिँ?
होइन, सेभेनको अध्यक्षले एउटा के छ नि, उहाँको कुरा सुने होइन सर, इन्टरभ्यू सुने
सर मैले चाहिँ एउटा के बुझेँ भने प्रतीक सर,
हजुर
भन्नु
जबसम्म तपाईँ छ नि सर, जबसम्म तपाईँले हामीले सेयर किन्छौँ नि हाम्रो खातामा हामीले पैसा पठाएपछि इमिडिएटली हाम्रो खातामा सेयर आउँदैन नि, तबसम्म यस्तो चाहिँ ब्रह्मलुटमा हामी चाहिँ परिरहन्छौँ क्या सर। हाम्रो कमसेकम हामीले चाहिँ पैसा ट्रान्सफर गरेपछि हाम्रो खातामा त पैसा त हामीले काटेपछि उनीहरू खातामा पैसा इमिडिएटली हाम्रो खातामा नि सेयर आउनु पऱ्यो नि सर, हो कि भनौँ न। नत्र यस्तो अहिले जुन हामीले T+2 भनेको छ नि, त्यो भनेको ब्रह्मलुट हो क्या सर।
होइन, यसमा पनि सुन्नु न सर,
हो, सबभन्दा एउटा कुरा चाहिँ कस्तो भने
त्यो त
अब हामीले पहिला
हजुरको
ब्रह्मलुट भनेको T2मा छ है सर,
त अझै T+5 थियो सर, T+4 5 पनि आउँदै आउँदैन थियो, अब T+2 बनाएको छन् होइन। यो बजारको चाहिँ नि
त्यो त ब्रह्मलुट हो नि सर, त्यो त ब्रह्मलुट होइन सर।
होइन, सुन्नु सर ध्रुव सर, हामीले सतै कुरा सतै विचार राखेर हुँदैन होइन, यसका धेरै पाटोहरू हुन सक्छन्, टेक्निकल पाटोहरू हुनसक्छ।
अनि मैले होइन सर, मैले भने इक्जाम्पल मैले तपाईँलाई भनिदिन्छु सर, जबसम्म यो सिस्टम चाहिँ हुँदैन नि, जबसम्म हामीले पैसा हाम्रो पैसा खाताबाट काटिसकेपछि हाम्रो खातामा नि पैसा आउनु पर्यो हो।
अब
जस्तै हामीले भनौँ न सर, मैले इक्जाम्पल दिन्छु, कति साथीभाइको तपाईँको पैसा सेयर बेचेको हप्ता 10 दिन 15 दिनमा पनि पैसा आउँदैन क्या सर।
त्यो बाहिरको जस्तो बनाउनु पऱ्यो क्या सर।
त्यो त ब्रोकरेज मैले भन्न अघि
जस्तो हामीले सेयर किनेपछि होइन, जस्तो सेयर किनेपछि हामीले चाहिँ त्यसलाई किन्न जो हामीसँग पैसा भएपछि त्यो सेयरलाई हामीले किन्न पनि पाउनु पऱ्यो, बेच्न पनि पाउनु पऱ्यो क्या, बाई पनि गर्नु पाउनु पऱ्यो, सेल पनि पाउनु पऱ्यो क्या। त्यस्तो सिस्टम भयो भने तपाईँको राम्रो हुन्छ कि।
तपाईँ जस्तो बेचेपछि त सर पैसा सर हामीले सेयर किन्छौँ नि, सेयर किनेपछि हामीले पैसा ट्रान्सफर गर्छौँ, त्यसपछि हाम्रो खातामा पैसा तपाईँ इमिडिएटली जस्तो तपाईँ एउटा इमिडिएट जस्तो पैसा सेयर खातामा आउनु पऱ्यो क्या। अनि तपाईँ त्यस्तो भयो भने चाहिँ यो स्क्याम चाहिँ रोकिन्छ क्या सर।
त्यो रापसाप चाहिँ सिस्टमबाट गर्नु पऱ्यो।
होइन, सरले भन्नुभएको त्यो हो होइन सर, त्यो सरले भन्नुभएको हो, हाम्रो मार्केट चाहिँ त्यति म्याच्योर भइसकेको छैन, त्यो कुरा हामीले बुझ्नुपर्छ क्या।
हजुर हो
सर होइन सर, सर सर म्याच्योर, हाम्रो मार्केट म्याच्योर छ, यति चाहिँ पठाउने सिस्टम छ नभएको होइन, किन त्यति त्यो गऱ्यो भने तपाईँको ब्रह्मलुट गर्न पाएन नि सर।
हाम्रो इन्स्ट्रुमेन्टहरू पनि ठिक छैन होइन। यसमा त सुन्नु न, यत्रो ब्रोकरेज सेवा छ होइन,
जस्तै तपाईँले याद गर्नु सर, म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु है, त्यो गर्न मिल्छ सर, त्यो गर्न सक्छ कि सक्दैन, म तपाईँलाई एउटा इक्जाम्पल दिएर बुझ्छु।
हो
होइन त्यो त गर्न सक्छ, त्यो उहाँले गर्न सक्छ।
जस्तै तपाईँ मैले प्रतीक सर एउटा इक्जाम्पल, म त एउटा ब्रोकरकै इक्जाम्पल दिएर म बुझाइदिन्छु है।
हो, प्रताप सरले भन्नुभएको छ नि T+0 हुनु पऱ्यो क्या, T+2 होइन T+0, एकदम एकदम।
कुनै एउटा ब्रोकरले अघिल्लो दिन 1 लाख 1.5 लाख किता सेयर किने हुन्छ है, अनि जब कि त्यो ब्रोकरको होल्डिङ लिस्टमा तपाईँले हेर्नुभयो भने उसको होल्डिङ लिस्टमा सेयर देखाएको हुँदैन, तर किन त्यही ब्रोकरको अघिल्लो दिन हेर्दाखेरि हुँदैन, भोलिपल्ट तपाईँको आज किन्छ भोलिपल्ट हेर्नुहोस् त्यो ब्रोकरबाट सप्लाई आएको हुन्छ, नमिल्ने रहेछ त।
हजुर
होइन, उहाँले एकजना सरले भन्नुभएको छ नि, अटो इडिएस पनि सिस्टमले यो टेक्निकल सिस्टम मिलाउन सक्ने कुरा हुन्छ। T+2 गर्नै पर्दैन, 2 दिन राख्नै पर्दैन थाती, त्यो पनि गर्नुपर्छ। तर कस्तो भने यो अहिले धितोपत्र बोर्डले उहाँ अरुण सरले भने जस्तै यो तत्काल यो चाहिँ आइपिओको खेतीहरू यो चाहिँ गर्न दिनु भएन कि यो अनावश्यक आइपिओ खेती गरेर ओभर सप्लाई दिने।
आइपिओमा त एकदम व्यथिति छ सर। जस्तो ल भनौँ न, कस्तो कम्पनी आइपिओ आयो सबैलाई थाहा नै भएको छ नि। जस्तो कम्पनी टाटपल्टी अवस्थामा पुगेका त्यही कम्पनीले तपाईँको के हुन्छ नि ऋण तिर्न नसकेका, कर्मचारीलाई तलब दिन नसकेका कम्पनी, त्यस्तो कम्पनीहरू चाहिँ बढी आइपिओमा आयो क्या। यो त अघिल्लोचोटिका धितोपत्र बोर्डको अघि सरले नै, प्रतीक सरले नै भन्नु भने धितोपत्र बोर्डका अध्यक्षले आफू जाने बेला बट्टाबट कम्पनी कति निकाले निकाले, मार्केट चाहिँ ध्वस्तै बनाएर गयो क्या।
त्यो भनेको व्यथिति हो क्या सर, त्यो व्यथितिको शिकार अहिले लगानीकर्ता बनेको हो होइन।
राइट अब सर, त्यसको अहिले हेर्नु न, त्यसको राइट हेर्नु न, त्यसको राइट र आइपिओ तपाईँको त्यसको अहिले सप्लाई मार्केटले थेक्नै सकिरहेको छैन सर। अन्त सुन्नु, अब अहिले चाहिँ अधिकांश किताहरू जति तपाईँ हामी जस्तो रिटेलरको हातमा छ क्या सर।
हो हो एकदम हो।
अब रिटेलरको हातमा भएको अब किताब हामीले कति बढाउनु, त्यतै 10-15 रुपियाँ म्याक्सिमम् बढायो नि, बढाउन सक्ने हाम्रो क्यापेसिटी भनेको। अब यस्तो व्यक्ति चाहिँ अन्त्य नभइकन हाम्रो मार्केटमा चाहिँ सुधार चाहिँ बरु हामीले चाहिँ म भन्छु नि विभिन्न गरेर हुन्छ नि, यस्तो व्यक्ति चाहिँ हामीले
सर यसो गरौँ नि त, हामीले के गरौँ भने हामी जस्तो हाम्रो फोरममा होइन, यहाँ चाहिँ अब सेवन, हामीले अब सेवनलाई एउटा सुझाव दिने हिसाबले एउटा डिस्कस गरौँ के, बुझ्नु भएन? अब के हो सेवनलाई सुझाव दिने हिसाबले डिस्कस गरौँ।
सेवनलाई चाहिँ सुझाव दिनुपर्छ।
जस्तो यहाँ जति पनि अहिले हुनुहुन्छ 45 जना, तपाईँहरूले कम्तीमा 10-15 जनालाई सेयर गर्नुहोस्। धेरैजना यहाँ आएपछि सबैको हामी गरौँ होइन, जो जसले माथि आएर हो कमेन्टमा लेखौँ, जो जसले माथि आएर चाहिँ बोल्न चाहनुहुन्छ तपाईँहरू माथि आउनुहोस्।
होइन, कमेन्टमा लेखौँ न, यहाँ बोल्न आउनु न भने उहाँले के गर्दा हुन्छ?
माथि आएर चाहिँ के सेवनले चाहिँ अब हामी आफै पनि गरौँ कि सेवनले चाहिँ के गर्दा चाहिँ अब यो गर्दा पनि भइरहेको छैन, त्यो गर्दा पनि भइरहेको छैन होइन, बजारमा किन त्यसको प्रभावै परिरहेको छैन, अब सेवनले के गर्दा चाहिँ प्रभाव पर्छ होला त भनेर चाहिँ बरु हामीले चाहिँ एउटा बनाउँ होइन, त्यो बनाएर हामी सेवनलाई चाहिँ सुझाव दिउँ कि होइन। अब त्यसमा हो हजुर,
होइन सर, एउटा पहिलो सुझाव चाहिँ सर अरुण सर मैले राखिदिन्छु, यो नेप्सेको जुन छ नि 15% भोलाटिलिटी हुने छ नि, त्यो एकदम करेक्ट गर्नु पर्यो, त्यो हुनै सक्दैन। त्यो 15% भोलाटिलिटी मार्केट बनाउनु भनेको रिटेलरहरूलाई डुबाउने भाँडो हो। त्यो 15% राख्नै मिल्दैन। त्यो 15% दिनको
होइन मैले यो विचार यो 15% ल्याउने चाहिँ कसको दिमाग होला क्या यो?
यो त तपाईँको चाहिँ नि डम्प गर्नलाई हो क्या सर, यो रणनीतिक रूपमा थियो होइन। यो यसरी चाहिँ राजसभाको चाहिँ नि यस्तो यस्तो बन्छ भन्ने उनीहरूले सोचे पनि थिएनन् होइन। अनि उनीहरूले एउटै लेभलमा पम्प गरेर 3200 कटाएर डम्प गर्नलाई होइन, यो एकदम थेरापी दिन खोजेको थियो बजारमा चाहिँ सधैँले डम्प बनाएर हामीलाई भोगाएर। त्यो भनेको चाहिँ फेरि यो 15% बढ्नै नसक्ने भयो त सकिहाल्यो के, अब के गर्नु परेन। अब यो 15% बढेको दिन त्यही दिन ओभर सप्लाई आइहाल्छ।
होइन सर।
यो
अब कस्तो नि 15% खासै तपाईँको मार्केटलाई त्यति खासै त्यति समस्या चाहिँ छैन 15% होइन सर। त्यो 15 जस्तै मार्केटमा अलि हेल्दी भयो भने सर होइन, होइन सर, मार्केट चाहिँ तपाईँको जस्तै तपाईँको मार्केटमा हुन्छ नि, यो मार्केट चाहिँ तपाईँको हेल्दी हुनु पऱ्यो।
होइन सर, यो हुँदैन सर, यो 15% छ नि सर।
हाम्रो यो जस्तै विदेशी मार्केटमा त त्यो पर्सेन्टेज भन्ने अनलिमिटेड घटबड हुन्छ होइन विदेशी मार्केटमा, त्यो चाहिँ हाम्रो देशमा लागु हुँदैन, त्यो चाहिँ सम्भव छैन होइन। हामीले त्यो चाहिँ कुरा पनि गर्नु भएन होइन।
होइन यस्तो हो क्या, जस्तो एउटा कुरा कस्तो भने यो लगानीकर्ता 15% मेरो विचारमा है, यो मेरो पर्सनल कुरा होइन, यो 15% चाहिँ किन यो
सर यो चाहिँ कसैको पनि माग व्यवहारको 15% आयो अचम्म लाग्यो मलाई पनि क्या सर।
हजुर त्यही त, यो मेरो विचारमा चाहिँ यो 15% किन ल हामी यो सानो लगानीकर्ताको हितमा छैन र यो किन लादिएको हो र यो कसको इन्ट्रेस्टमा आएको हो भन्ने कुरा चाहिँ अलिकति शङ्कास्पद छ। किन भनेदेखि 15% तलमाथि गर्न मिल्ने, तर तपाईँको हामी लगानीकर्ताहरूले चाहिँ नि 2% भन्दा माथि अर्डर हाल्न नमिल्ने तलमाथि होइन, हामीले पनि अर्डर पनि त्यही अनुसार हाल्न मिल्नु पऱ्यो नि त, 15% माथि हाल्न मिल्नु पऱ्यो, 15% तल हाल्न मिल्नु पऱ्यो होइन, हामीले चाहिँ अर्डर हाल्न नमिल्ने।
किन?
अनि तपाईँको खेलाडीले लास्ट 1 मिनटमा लगेर 15 मिनट ढ्याङ्ग बढाइदिन्छ, हामी हेरे हेरे गर्ने, भोलिपल्ट हेर्दाखेरि फेरि 15% तल ल्याइदिन्छ होइन, यो मिलेन नि।
त्यो मिल्दै मिल्दैन सर। यो 15% चाहिँ तपाईँको ओभर रियाक्ट गर्छ बजारले होइन। हामी कस्तो भने बजार चाहिँ नि यो मार्केट अप्सनको
हजुर
तर यो
विभिन्न कुराहरू आउँछ नि सर, बजारको चरित्र अहिलेको बजार बलियो बनाएपछि मार्केट अप्सनहरू आएर सर्ट सेलिङ कुराहरू आएपछि बजारको चाहिँ बलियो बनाएर दिगो बनाएर इन्टरनेसनल तपाईँको चाहिँ फन्ड्सहरू आउने बेलामा एनएनको प्र्याक्टिस आएपछि उहाँहरूले चाहिँ तपाईँको बजारलाई चाहिँ अलिकति पम्प गर्ने जम्प गर्ने यो ठुलो फन्ड आउनुपर्छ क्या यस्तो कुरालाई होइन। अब धेरै लगानीकर्ता धेरै मान्छे आएपछि बजारको एउटा यो भोलाटिलिटी ठिक छ। अब तर कस्तो भने हामी एउटा साधारण जहाँको चाहिँ तपाईँको राइट सेयरको फ्लो दिने, आइपिओको फ्लो दिने बजारमा त्यही सेयर फ्लोटिङ हुँदाखेरि हाम्रो नेप्से अहिलेको चाहिँ यसरी चाहिँ तल आएको छ। यस्तो बेलामा बजारमा चाहिँ कुनै पनि कामहरू राम्रो काम नगरिदिकन, अर्ग्यानिक नबनाइकन, बजारमा चाहिँ राम्रो उपकरणहरू प्रयोग नगरिकन, ब्रोकर सेटलमेन्टदेखिबाट ब्रोकरको सर्भिसहरू राम्रो डेलिभरी नदिकन यस्ता यस्ता नचाहिँदो अप्सनहरू क्रिएट गर्ने, अझै तपाईँको 6 दिन मिल्यो भने 7 दिन कारोबार गराउँदैछ यिनीहरूले त। यस्तो अझै यो हुन्छ नि, अझै कारोबार त यस्तो चटक नै चलेन सर, 6 दिन कारोबार हुने यार, त्यो चटक पनि चलाएन।
होइन, यहाँ त तपाईँको रातभरि के अरे रातभरि नेप्से चलाउनु पर्छ भन्ने पनि कुरा आइरहेको
हो यस्ता यस्ता, किनभने हो तपाईँको त्यति बेला कस्तो हुन्छ नि हाम्रो बजारमा के छ त, कस्तो छ त पुँजी बजारमा चाहिँ नि ब्याङ्क वित्तीय संस्थाको कति लगानी, इन्स्टिट्युसनल प्लेयरहरू कति छ, हाम्रो मार्केटमा अरू बिग प्लेयरहरू कति छन्, त्यसको सेरोफेरो नहेरिकन होइन, राम्रोसँग चाहिँ त्यो कुरालाई एनालाइसिस नगरिकन मन लागेको तरिकाले बजारमा चाहिँ नि यसो डिमान्ड र सप्लाईलाई चाहिँ बिगार्ने गरेर यो चलखेल गरेको ठिक छैन।
थियो। हजुर नमस्ते सीताराम।
यो कुरालाई रचनात्मक रूपमा धितोपत्र बोर्डले अध्ययन गरेर सुधार गर्नुपर्छ पछिहरू हो। उसले रियलिस्टिक रूपमा मार्केटलाई बुझेर ल्याएको हो भने त्यो पत्र चाहिँ त्यो प्रतिवेदन चाहिँ हामीलाई सार्वजनिक गर्नु पऱ्यो के के आएर कसो कसो मागमा कुन कुन कारणले के नेप्सेमा चाहिँ नेप्से चाहिँ तपाईँको नेप्सेमा बक्सै बक्स छ, कहिले स्लो हुने, पहिला पहिला त कारोबार टाइममै चल्दै चल्दैन थियो होइन। यस्ता यस्ता कुराहरू छन् होइन। बजारको चाहिँ तपाईँको नेप्सेको धेरै इन्स्ट्रुमेन्टल पछि टेक्निकल पार्टहरूमा सुधार गर्नुपर्छ होइन। अहिले पनि बर्डबाट प्रयोग गरेर मान्छेले धमाधम पैसा कमाइरहेको छ, त्यस्तो नि गर्न दिने हो, त्यस्तो नि बजार त्यस्तो भाइरस पनि रहन सक्ने गरेर बजारलाई चाहिँ त्यो स्ट्यान्डर्डमा राखेर अनि दुनियाँथरी मार्केट अप्सन कुरा गरेर अनि सरकारले 10% कर लगाइदिने भन्ने के भन्ने के गरेको सरकारले? तपाईँको चाहिँ नि एउटा बर्ड्स रोक्न सकेको छैन यार, त्यो सीमित जसले चाहिँ बर्ड्स प्रयोग गरिरहेछ उसले किनिरहेछ, अरूलाई चाहिँ के चाहिँ किन्नै नपाउने हो र? उसले चाहिँ अर्डरै राख्न पाउँदैन अरूले। त्यस्तो त्यस्तो तरिकाको चाहिँ बजार चाहिँ स्थिति हो। हाम्रो बजार चाहिँ के छ भने राम्रोसँग हाम्रो स्ट्रक्चर नेप्सेको स्ट्रक्चर हाम्रो सरले नवराज सरले पनि भन्नुहुन्थ्यो क्या, नेप्सेको स्ट्रक्चर पहिला चाहिँ त्यो वेल फाउन्डेसन बनाउनु पऱ्यो, त्यसो चाहिँ धेरै तरिकाको अडिट गर्नु पऱ्यो, अनि त्यहाँ चाहिँ नयाँ नयाँ इन्स्ट्रुमेन्टहरू के के गर्न सकिन्छ थप गर्नुपर्ने, जुन मार्केट अप्सन नयाँ नयाँ आउँछ त्यो चाहिँ अहिले जुन भन्छ सर्ट सेलिङ कुराहरू यो अहिले हाम्रो अहिले भएको लगानीकर्ताले ठेक्दैन क्या सर। हाम्रो लगानीकर्तामा त्यो लेभलको साक्षरता नै पुगिसकेको छैन, सबैलाई डम्प गर्ने हो, यहाँ भएको लगानीकर्ता आज कारोबार गर्ने लगानीकर्तालाई सबैलाई सिद्धाउने हो भने सरकारले त्यही अनुसार सोचोस्, नभए चाहिँ तपाईँको इन्टरनेसनल लेभलमा एनआरआर लेभलको फन्ड्सहरू त्यो उहाँहरूको बजारमा चाहिँ पर्याप्त लिक्विड नआएसम्म, पर्याप्त लगानीकर्ताको पार्टिसिपेसन नभएसम्म अनि अनावश्यक तपाईँको इन्स्ट्रुमेन्टहरू चलाउनु हुँदैन के। त्यो भनेको बजारलाई चाहिँ पहिला परिपक्व बनाउनु पर्यो, बजारमा चाहिँ नि लगानी मैत्री बनाउनु पर्यो। तपाईँ चाहिँ नि अब हाम्रो ब्याङ्क वित्तीय संस्थामा मजाको डिपोजिट छ, डिपोजिट भनेको कसैको खातामा भएको पैसा हो, त्यो सबै मार्केटमा पार्टिसिपेसन गर्ने स्थिति हो र छैन नि। त्यही भएर तपाईँको चाहिँ बजारमा चाहिँ पार्टिसिपेसन बढाउन धितोपत्र बोर्डले नि एक्सन लिनुपर्छ, किनभने नि बजार बढ्छ है, तपाईँ शुभ सङ्केत उसले राम्रो दिनु पर्यो। अब बजार बढाउनलाई म एकदम केन्द्रित छु भन्नु पर्यो, अनि पो तपाईँको डिपोजिटहरू पनि तपाईँको बजारको त्यो पैसा त हराउनु त होइन नि सर, उडेर जाँदैन। हामीले ब्रोकरमा पैसा कोल्याट्रल लोड गर्छौँ, त्यो कोल्याट्रल ब्रोकरकोमा जान्छ, उसले उसलाई कि त बेच्ने प्रणालीमा, त्यो प्रणालीको पैसा पनि त्यो प्रणालीमा आउँदा के बिग्रिन्छ त? पुँजी बजारमा आएर पैसा चाहिँ कहाँ हराउँछ क्या? म चाहिँ बुझ्न नसकेको कुरा, जहाँ जहाँ गए पनि लास्टमा चाहिँ ब्याङ्क वित्तीय संस्थामै पुँजी घुम्ने होइन, त्यो पुँजी आउने वातावरण बनाउनु पऱ्यो क्या। तपाईँको चाहिँ नि धेरै ठाउँमा चाहिँ नि मान्छे लगानीकर्ताहरूले लगानी गर्न पाएको छैन, किनभने बजार त्यो अनुसार सरकारले सक्षम भएर काम गर्यो भने मैले चाहिँ पुँजी बजारको मात्र होइन देशको आर्थिक अवस्था नै एकदम राम्रो हुन्छ भन्ने चाहिँ देखेको छु सर, है सर।
हजुर हस्, एकदम सर धेरै धेरै धन्यवाद। अनि मलाई लागेको अर्को कुरा चाहिँ के छ भने जस्तै हाम्रो जुन नेपालको जुन हाम्रो नेप्सेको प्लेटफर्म छ, यो नेप्सेको प्लेटफर्म चाहिँ तपाईँको ट्रेडर फ्रेन्डली प्लेटफर्म होइन। किनभने ट्रेडर फ्रेन्डली प्लेटफर्म हो भने त के हुनु पर्यो, हामीले अहिले किन्ने बित्तिकै सेयर हाम्रो खातामा आउनु पर्यो, अहिले किन्ने बित्तिकै बेच्न पनि पाउनु पर्यो, बाई पनि गर्न मिल्नु पर्यो, सेल पनि गर्न मिल्नु पर्यो होइन। ट्रेडरले त तपाईँको 5 मिनटको चार्ट हेरेर स्क्याल्पिङ गर्ने, अब तपाईँको डे ट्रेडिङ 15 मिनटको चार्ट हेरेर डे ट्रेडिङ गर्ने, त्यस्तो हुन्छ नि त ट्रेडरले गर्ने ठाउँमा त। भनेको यो हाम्रो नेप्सेको प्लेटफर्म ट्रेडर फ्रेन्डली होइन, इन्भेस्टर फ्रेन्डली हो। तर इन्भेस्टर फ्रेन्डली प्लेटफर्म हुँदाखेरि त ट्रेडर तपाईँको त्यो के हुनु पर्यो भनेदेखि त्यो ग्रोथ हुने खालको वातावरण हुनु पर्यो त। हामीले इन्भेस्टरले किनेपछि त अघि सरले प्रतीक सरले भन्नुभयो जस्तै ग्रोथ हुनु पर्यो। आज लगानी गर्ने मान्छेले तपाईँको 100 रुपियाँमा लगानी गरेको छ भने त्यो कम्पनीले डिभिडेन्ड दिन सक्नु पर्यो, अर्को वर्ष हेर्दाखेरि त्यसको मूल्य चाहिँ अहिलेको भन्दा नेक्स्ट इयर चाहिँ ग्रोथ हुनु पर्यो। तर यहाँ त के भइरहेछ भने पोहोरको लास्ट इयरको भन्दा चाहिँ अहिलेको ग्रोथ चाहिँ कम भइरहेछ हो। भनेपछि कस्तो यहाँ ठ्याक्कै उल्टो भइरहेछ कि मैले हेर्दा चाहिँ कस्तो लागिरहेछ भने इन्भेस्टर फ्रेन्डली प्लेटफर्म छ होइन, तर चाहिँ तपाईँको ट्रेडर फ्रेन्डली चाहिँ नीति नियमहरू छ क्या, जस्तो 15% तलमाथि गर्ने होइन, अब तपाईँको प्री मार्केटमा 5% तलमाथि गर्ने त्यस्तो छ होइन। तपाईँको यो चाहिँ एउटा ल्याइराखेको चाहिँ ट्रेडर फ्रेन्डली खालको नीतिहरू ल्याउन खोजिरहेको दुविधा अलिक दुविधा खालको छ कि। अब त्यो भएर चाहिँ अब ट्रेडर फ्रेन्डली बनाउने हो, ट्रेडरलाई चाहिँ राम्रो बनाउने हो भने त्यस्तै खालको प्लेटफर्म ल्याउनु पऱ्यो, बाहिरको जस्तै सर्ट सेल ल्याउनु पऱ्यो, अनि त्यही अनुसारको तपाईँको ल्याउनु पऱ्यो। अब इन्भेस्टर फ्रेन्डली हो भने त तपाईँको यो प्री आइपिओहरू जुन भइरहेछ, अब यहाँ कस्तो भइरहेछ अहिले सबै यो जेनजी स्टक भनौँ, यो प्री यो न यो भर्खर भर्खर आइपिओ आएकोहरूले यो पुरै भद्रगोल गरिरहेछ। अब के हुन्छ तपाईँको पहिला सुरुमा आइपिओ खुल्छ, आइपिओ खोलेपछि त्यो 1000 रुपियाँ नपुगेसम्म किन्नै पाइँदैन होइन। अब 1000 त्यो मतलब त्यो हामीले किन्नै पाइँदैन कि हामी साधारण मान्छेहरूले त्यो तपाईँ 1000 1200 1500 नभइकन त्यहाँ किन्नै पाइँदैन।
त्यो पनि निश्चित मान्छेले मात्रै किन्छ सर, 1000 रुपियाँ मात्रै निश्चित मान्छे।
अनि जब तपाईँको किन्यो, किनेपछि त्यो ओह्रालो लाएर तपाईँको अब यो कति उदाहरणहरू धेरै छन् होइन, जस्तै अब होटल फरेस्टदेखि लिएर पिसिआइएल दुनियाँ छन् यहाँनिर, एसएबिबिएल हो, यस्तो तपाईँको अब 1700 1800 2000मा किने मान्छे अहिले आएर 600 700मा 800मा छ हो। यो भनेको तपाईँको बनाइरहेछ कस्तो भने ट्रेडर फ्रेन्डली बनाइरहेछ, ट्रेड गर्ने बनाएको छ, तर ट्रेड गर्ने खालको छ त छैन नि। ट्रेड गर्ने ठाउँमा त अहिले किनेपछि अहिले आउनु पऱ्यो नि खातामा। अब तपाईँको खातामा आउने बेला आज तपाईँको किनेको खातामा आउने बेलामा घटेर तपाईँको आधी भइरहेछ हो भनेपछि यो त सरासर तपाईँको यो चाहिँ नेप्सेले अथवा यो सरकार निकाय सेवनले चाहिँ यहाँ चाहिँ सरासर चाहिँ डुबाउने खालको खेल खेलिरहेछ कि, यो नीतिले नै खेलिरहेको कि यो खेल। यो कुराहरूमा करेक्सन हुनुपर्छ।
हो
जस्तो अब हामीले चाहिँ यसमा चाहिँ अलिकति सिरियसली लिनुपर्छ सर। अब हामीले होइन नेक्स्ट यसमा छलफल गरौँ कि हामीले अरू कुराहरू गर्ने भन्दा पनि यो चाहिँ सेवनले चाहिँ कसरी अगाडि जाने छ, अब नेप्सेले चाहिँ कस्तो खालको नीति ल्यायो भनेदेखि हामीलाई चाहिँ सजिलो हुन्छ, कसरी चाहिँ यो बजारको ग्रोथ हुन्छ भनेर अब यसमा चाहिँ हामीले अलिकति छलफल चलाएर अलिकति निचोड बनाएर अनि हामीले सेवनलाई चाहिँ एउटा सुझाव जस्तो गरेर दिनु पर्यो होइन। अब यहाँनिर कुरा आइरहेको छ, मिल्छ, अब मिल्छ, बनाउँ त्यो हामीले बनाउँ।
अनलाइन पठाउनु मिलिहाल्छ नि सर, पठाउनु मिल्छ।
अनि अब जस्तो यहाँ हामीले कस्तो हुन्छ भने गाली गरेर मात्रै हुँदैन कि, हामीले चाहिँ तपाईँको सुझावसहितको गर्नुपर्छ कि, बुझ्नु भएन? समस्या मात्रै क्रिएट गरेर हुँदैन कि, समाधान पनि हामीले दिनुपर्छ। जस्तो अब अघि एकजना कसले लेख्नु भएको थियो यहाँनिर आन्दोलन गरौँ भनेर, ठिक छ आन्दोलन गरौँ, तर आन्दोलन गर्नुभन्दा अगाडि हामी तयारी गर्नु पऱ्यो नि होइन, के को लागि हाम्रो आन्दोलन के को लागि हो त्यो हामीले गर्नु पर्यो, के हो पर्पज क्लियर भयो, हाम्रो आन्दोलन के को लागि हो र यसबाट हामीले के हुने त होइन, त्यो के हुन्छ त हाम्रो आन्दोलन, हाम्रो माग के हो त, हाम्रो माग कसरी पुरा गर्न सकिन्छ भनेर त्यो कुराहरू पनि हेर्नुहोस्।
पर्पज क्लियर हुनु पऱ्यो क्या।
अब यहाँ विभिन्न मैले देखेको चाहिँ कुराहरू के छ भने तपाईँको यो जुन खेल भइरहेछ तपाईँको ठ्याक्क तपाईँको जस्तो कम्पनीलाई पनि आइपिओ दिने, आइपिओ लिस्टिङ गर्ने जसलाई पनि, तर आइपिओ ल्याउनुभन्दा अगाडि त्यो कम्पनीको त मापदण्ड हुनु पर्ला नि, उसले 2-3 वर्षदेखि लगातार उसको ग्रोथ हुनु पर्ला होइन, तपाईँको सर्वसाधारण बजारमा आउनुभन्दा अगाडि लिस्टिङ हुनुभन्दा अगाडि उसको ग्रोथ हुनु पर्ला। यहाँ त तपाईँ केही छँदै छैन, प्रोफाइलै केही छैन कम्पनीको, बुझ्नु भएन? कम्पनी सब घाटामा छ, उसले दिन सक्ने केही पनि छैन, तर उसको सेयर कति छ तपाईँको उहाँ 3500 पुगेको छ। हो, यस्तो कुराहरू चाहिँ रोक्नु पर्ला। अब जस्तो यो त अब इन्भेस्टर फ्रेन्डली प्लेटफर्म हो हाम्रो भनेपछि त इन्भेस्टर फ्रेन्डली नै हामीले नियमहरू नीति नियमहरू बनाउनु पर्यो नि त, छुट्टै हुनु पर्यो।
एकचोटि त तपाईँको सर अरुण सर, एकचोटि त छचाछुल्लै भएको थियो नि त, बुक बिल्डिङमा माथि प्राइसमा चाहिँ हामीलाई किनाएर अनि 300बाट ओपनिङ रेन्ज भएको रेकर्ड पनि भयो नि त।
हजुर हो
त्यसमा त तपाईँको चाहिँ कुरा कति समय त्यसमा किनभने सिङ्गल आइजिन भएपछि तपाईँको यो प्रमोटर सेयर अनलक भएपछि त्यो एउटै एकमुष्टमा होलसेलमा चाहिँ नेपाली बजारमा खनाउनु पायो, उहाँलाई खनाउनु दिने, तर पहिला सुरुमै खनाउनु दिउँ न, किन त्यो डबल आइजिन सिङ्गल आइजिन गर्नु पऱ्यो, सबै खनाइदियो पहिले।
भयो, त्यो त यहाँ त लगानी गर्दा डुबाउने खेल भइरहेको। सुरुदेखि खनायो भइगयो नि, सुरु स्टार्टिङदेखि खनायो भइगयो नि, मान्छेले कम्तीमा कम्तीमा 100 रुपियाँको सेयर चाहिँ 110मा त किन्न पाउँछ हो कि भन्नु न, सुरुमा गऱ्यो भने।
हो।
अब पछि तपाईँको उहाँ 3 वर्षसम्म उहाँ पुरा 100 रुपियाँको सेयरलाई पुऱ्याइदिने 900 1000 पुऱ्याइदिने, अनि मान्छेलाई माथि फसाइदिने अनि आफू भाग्ने, यो भयो नि त। अब यो तपाईँको सुरुदेखि नै तपाईँको लगइन खोलिदियो भने कम्तीमा तपाईँको 100 रुपियाँको सेयर 110 120मा त पाउँछ नि मान्छेले। त्यसपछि त्यो कम्पनी त्यो किन्ने मान्छेले चलाउँछ नि त, के फरक पर्छ?
त्यो सिङ्गल आइजिन डबल आइजिनको विवाद गर्दा उहाँ चाहिँ त्यो मान्छेलाई तानिदियो सर, त्यो व्यक्तिले नेप्सेले फेरि तानेर आफ्नोतिर ल्याएछ होइन, सिडिआइसिम भएको त्यो एउटा लेडिज हुनुहुँदो रहेछ, उहाँले एक्सन लिनुभएको थियो, त्यो अनुसार कार्यविधि बनाएर पठाएको नि।
हो
फेरि अहिले चाहिँ फेरि उहाँहरूले फेरि त्यो यो के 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 हाइड्रोको छ नि संस्था, त्यसले चाहिँ त्यस्तो गऱ्यो भने हामी चाहिँ पुरै आन्दोलन गर्छौँ भनेर लगायो होइन। त्यो भनेको यस्तो कि एउटा स्ट्यान्डर्डै छैन क्या। हामीले प्रमोटरले नि हाइड्रोमा लगानी गरेको हो कि यो आइपिओको लागि लगानी गरेको हो, केही उहाँहरू स्पष्ट हुनुहुन्न। उहाँहरू पहिला त्यो हुनु पऱ्यो क्या सर, बुझ्नु भएन, क्लियर हुनु पऱ्यो।
हो, क्लियर हुनु पर्यो, भिजन क्लियर हुनु पर्यो क्या।
त्यस्तो त्यस्तो विवादित बनाएर एउटै चिज निर्णय नगराएर टेबलमा राम्रोसँग छलफल नगराएर यसो हुन्छ अरे त्यसो हुने तर्क वितर्क गर्ने हो। हाइड्रो कम्पनी कम खोल्नु न उहाँहरूले, खोल्दै नखोले भइहाल्यो नि, सक्दैन भने विदेशी लगानीकर्ता आउँछ खोल्छ होइन सर। सरकारले त्यही अनुसार एक्सन जानु पऱ्यो। यहाँ नेपाली हाइड्रो बिजनेसकर्ताहरूले एउटा आइपिओ बेचेर कम्पनी बेच्ने, सबै प्रमोटर खोलाखुल बेच्ने अनि अर्को कम्पनी खोल्न गएर हुन्छ। त्यसरी हाइड्रो इलेक्ट्रिसिटी अघि बढ्छ सर। 10 वर्षसम्म तपाईँको चाहिँ नि त्यो के अरे कागजी लगानी बढाएको बढाइ गरेर ब्याङ्क वित्तीय संस्थामा चाहिँ तपाईँको चाहिँ लोन फेरि राइट साइड पनि यही लगानीकर्तालाई भिडाएर अनि त्यो लगानीकर्ताको पैसाले चाहिँ ब्याङ्कको लोन तिर्ने रे, त्यस्तो नि हुन्छ। हाइड्रोले उत्पादन गर्नु परेन, पानीले के निकाल्नु पर्ने हो त्यो निकाल्नु पऱ्यो नि त, त्यहाँबाट पो तिर्ने त ऋण। आइपिओ बेचेर ऋण तिर्ने, त्यस्तो नि हुन्छ सर। त्यस्तो नि कम्पनी हुन्छ, त्यस्तो नि ब्याङ्क वित्तीय संस्थाको त्यस्तै। त्यो चाहिँ के छ भने फेरि त्यो खेलो चलेको क्या सर। त्यो चाहिँ के छ भने ब्याङ्क वित्तीय संस्थाले नि उनीहरू पनि त लगानी त उनीहरूको डुब्दैन नि त, यता आइपिओबाट पैसा उठाउँछ अनि कम्पनी त सबल भइहाल्यो। यस्तो तरिकाको यान्त्रिकरण यहाँ धेरै त उहाँहरूले कम्पनी खोलेकै होइन रहेछ क्या, आइपिओ खोलेको क्या सर।
त्यो एउटा कम्पनी व्यापार गर्न खोलेको होइन कि तपाईँको आइपिओमा ल्याएर अनि बेच्नको लागि खोलेको क्या, नाफा गर्नलाई व्यापार गर्न, त्यो व्यापार गरेर त्यो कम्पनी खोलेर व्यापार गरेर पैसा कमाउनु भन्ने कम्पनी खोलेकै होइन क्या।
मैले त सिधा बेच्नलाई
त्यसलाई आइपिओमा लाने, आइपिओ लगेर आइपिओमा महँगोमा बेच्ने अनि आफू भाग्ने, त्यो हिसाबले खोलेको छ क्या कम्पनी। हो, यो कुराको अन्त्य हुनु पर्यो क्या। हो, अब सेवनले नेप्सेले गर्नु पर्यो, यस्तो यस्तो काममा गर्नु पर्यो।
उहाँले त डबल व्यापार गरेर सर। अनि प्री आइपिओको नाममा नि उहाँहरूसँग पैसा लगानीकर्ता चाहिँ पैसा खिचे कागजी लागत बढा छ होइन, अनि आफू आफ्नो त्यो प्री आइपिओको लगत बेचेर ब्याङ्कको ऋण त्यहीँबाट तिरिरहेछ।
हो
3 वर्षसम्म त प्री आइपिओ बेच्दै ठिक हुने रहेछ उहाँहरूलाई होइन।
हो,
अनि 3 वर्ष पछाडि आइपिओ निकाल्ने, अनि बाँकी 3 वर्ष पछाडि बेचेर अर्को फेरि हाइड्रो खोल्न जाने अर्को ठाउँमा।
यहाँ त ब्रह्मलुट भइरहेछ नि। अब तपाईँको एउटा आइपिओ एउटा हाइड्रो खोल्यो होइन,
त्यस्तो हुन्छ।
प्री आइपिओ सर कसो नि, प्री आइपिओ त तपाईँको आइपिओमा आउनु पर्ने भयो क्या सर, नयाँ कम्पनी अब त पहिले प्रमोटरले बेचेर भाग्ने भयो, किन आउनु पर्ने कम्पनी अब?
त्यही त। अनि तपाईँको एउटा हाइड्रो खोल्यो होइन, अब हाइड्रो खोल्यो अनि तपाईँको 3 वर्षमा त्यो हाइड्रोको तपाईँको त्यो लक इन अनलक हुन्छ, अनि अनलक त्यो बेच्यो, अनि त्यस त्यो लगानीकर्तालाई प्रोमोटरलाई त्यहाँबाट छैन दिनु छैन, त्यहाँबाट तपाईँको 5% 10% पनि मुस्किलले दिँदैन होइन। अनि फेरि त्यो पैसा तपाईँ राइट सेयर खोल्यो, अनि फेरि त्यो पैसा जम्मा गरेर फेरि अर्को हाइड्रो खोल्यो, अनि त्यही पैसा त्यो लगानीकर्तालाई रिङ्गै घुमा घुमाइ क्या, घुमा घुमाइ। अनि तपाईँको त्यो लगानीकर्तालाई चाहिँ उसलाई के आशा देखाएको हुन्छ भने अब तपाईँ यो त्यो के अरे आइपिओ अनलक भएपछि तपाईँले बेच्ने अनि धेरै पैसा आउँछ भनेर आशा देखाएर अनि त्यहाँ भर्न लगाइरहेको छ कि हो। अब यो त तपाईँको जुन ढङ्गले जानुपर्ने त्यो ढङ्गले त गएन नि त।
यो त स्क्याम होइन र अरुण सर?
उद्देश्य त्यो त स्क्याम, सिधै स्क्याम हो नि, स्क्याम हो, सिधै स्क्याम हो नि यो त।
स्क्यामर हो नि सर, यो त स्क्यामर हो, हाइड्रो स्क्यामर। नेपालमा केही राम्रो हाइड्रोको लगानीकर्ताहरूको त भनौँ न सास खोल्नेहरूको ग्रुपहरू छ नि सर।
सर एउटा कस्तो पनि स्क्याम अर्को पनि छ, जस्तै तपाईँको एउटा हेर्नु सर, मलाई एउटा चित्त अघि न मैले चित्त बुझाएँ अर्को नि, जस्तै कुनै कम्पनीले 10-15 8-10, 10-15 वर्ष 8-10 वर्षसम्म त्यो कम्पनीले घाटै हाइड्रो कुनै कम्पनी घाटै घाटा छ क्या, त्यस्तो कम्पनीलाई राइट निकाल्न दिइरहेको क्या बिजनेस पर्पजको लागि क्या, ऋण तिर्न नसकेर। यो चाहिँ ऋण तिर्नलाई आइपो निकाल्न त्यहाँ कतिको जायज हुन्छ भन्नु न सर, जबकि त्यो कम्पनी आएको राइट लिस्ट भएको 8-10 वर्ष भइसक्यो हो।
हो त्यही त हो। यो सबै यो कुराहरू जबसम्म ध्यान, यो कुराहरूमा ध्यान कसैको छैन हेर्नु, यो कुराहरूमा सेवनको ध्यान छैन होइन, नचाहिने नचाहिने कुरामा ध्यान छ क्या।
यस्तो स्क्याम छ कि सर हाम्रो सेयर मार्केटमा यति स्क्याम छ कि सर। अब यहाँ सुन्नु यो सुन्नु, अब ध्यान कसरी राख्नु सर, सबै त्यही खेतीमा लागेका छन् सर, अब ध्यान दियो भने त आफ्नो खेती बन्द हुन्छ।
हो हो
त्यो पदको पदैबाट निकाल्दो रहेछन् क्या सर यिनीहरूले त। त्यो धितोपत्र बोर्डको अध्यक्ष पद छ नि सर, त्यहाँ त्यो धितोपत्र पाएको सिङ्गल एकजना अध्यक्ष आउने रहेछ कि अब त्यही सिन्डिकेटको मान्छे आउनु पर्यो, नयाँ मान्छे आयो भने त्यो सबै आन्दोलन गरिहाल्दो रहेछन् त्यता, फेरि अर्को सिन्डिकेट छ त्यहाँ होइन।
हो हजुर
अनि त्यहाँ चाहिँ तपाईँको कालो झन्डा देखाउनु।
अहिले त तपाईँको मार्केटमा रोइलो संसार रोइलो भएको ए मार्केट ठुलालाई समातेर यो ध्वस्त भयो, या ठुलालाई समातेर कसले उचालिदिन्छ कसले बढाइदिन्छ भन्ने। अब मान्छेले वास्तविक स्क्याम बुझाएन, मान्छेमा मार्केटमा रोइलो किन गरे भने त्यो स्क्याम जुन जुन स्क्याम गरेर मान्छेले कमाइरहेको थिए त्यो स्क्याम गर्न पाउने बेसी मार्केटमा क्या सर। अहिले रोइलो खास रोइलो त्यो हो क्या।
हो एकदम अलिकति रचनात्मक रूपमा छलफल गरेर अब साँच्चै नै के त अब हामी खालि रोइलो मात्रै गरेर बस्ने हो त होइन। अब हामीले पनि के गर्नु पर्यो, हामीले पनि अब सुझावहरू सङ्कलन गरौँ तपाईँहरू होइन। अब यहाँ चाहिँ हामीले अब के गर्दाखेरि चाहिँ सेवन यो चाहिँ हाम्रो सेवनले के गरिदियो भनेदेखि चाहिँ हाम्रो लगानीकर्तालाई राम्रो हुन्छ, नेप्से कसरी तपाईँको शुद्धिकरण हुन्छ त, साँच्चीकै शुद्धिकरण कसरी हुन्छ त। अब यहाँ इन्भेस्टर फ्रेन्डली बनाउने हो नि त्यही अनुसार जानु पर्यो होइन। अब ट्रेडर फ्रेन्डली बनाउने हो भने इन्स्ट्रुमेन्टहरू थप्नु पर्यो नि, अहिले यत्तिकै ट्रेडर फ्रेन्डली भनेर त हुँदैन, इन्स्ट्रुमेन्ट थप्नु पर्यो। तपाईँले किन्ने बित्तिकै बाई सेल बाई र पैसा हुने बित्तिकै बाई र सेल दुइटै गर्न मिल्ने वातावरण हुनु पर्यो। हामी 5 मिनटमा स्काल्पिङ गर्न सक्ने वातावरण बनाउनु पर्यो, सफ्टवेयर पनि त्यही अनुसारको बनाउनु पर्यो, बाहिरको सफ्टवेयर जस्तो बनाउनु पर्यो होइन, त्यो गर्नु पर्यो नि त। अब खालि गफै मात्र गरेर तपाईँको त्यो त हुँदैन, उसले गर्नुपर्ने काम गर्नु पर्यो नि, सेवनले नेप्सेले गर्नुपर्ने हो। यो कुराहरू चाहिँ अब हामीले चाहिँ रचनात्मक छलफल गरौँ, भोलि पनि हामी छलफल गरौँ, अनि त्यसपछि यसलाई हामी एउटा ड्राफ्ट गरेर हामी पठाइदिउँ, उनीहरूलाई सुझाव पठाइदिउँ होइन।
यो अटो इडिआइएस हुने छ नि सर, यो अटो इडिआइएस हुने चाहिँ भोलिपल्टै गर्नु पर्यो, यो पर्सिपल्ट राखेर काम छैन।
र हजुर हजुर
यो हाम्रो कुरा
हो
इडिएस हुने सिस्टम
सुनेको एक हप्ताभित्र।
हजुर
प्रतीक सर, मैले अघि नै भने नि इडिएसको सिस्टम के गर्नु पऱ्यो भने जब तपाईँले ब्रोकरलाई पैसा ट्रान्सफर गर्नुहुन्छ नि त्यसपछि तपाईँको सेयर चाहिँ खातामा आउनु पर्ने, त्यो सिस्टम गर्नु पऱ्यो क्या सर।
अलिकति
अनि मात्रै तपाईँको हाम्रो मार्केट हेल्दी हुन्छ क्या सर।
एकदम एकदम हो। त्यो अटो इडिआइएस भएर तपाईँको त्यो सेयर पनि तपाईँको यो T+0मै हुनु पर्यो क्या, त्यो T+2मा होइन, T+0मै हुने वातावरण बनाउनु पर्यो, त्यस्तो बनाउनु अटो राख्छ।
उहाँ ध्रुव सरले एउटा मुख्य कुरा उठाउनु भएको छ सर, के सर सुन्नु न, ध्रुव सरले के भन्नुभएको छ भने ब्रोकरलाई पैसा नतिरेसम्म त्यो सेयरै होल्ड हुनु पऱ्यो क्या, त्यही भन्नुभयो नि सर तपाईँले?
हजुर हजुर
मैले हो त्यो भने पैसा ट्रान्सफर भएपछि अनि अन्जी खातामा सेयर आउनु पऱ्यो क्या सर हाम्रो।
हो एकदम हो, त्यो त हुनु पर्यो नि। पैसा ट्रान्सफर भएपछि अटो पैसा ट्रान्सफर नभइकन त खातामा सेयरै आउनु भएन नि त्यो त,
यहाँ त त्यस्तो छैन नि सर।
त्यो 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 रियल टाइम हुनु पर्यो के, रियल टाइम हुनु पर्यो।
यहाँ त के छ भने जस्तो तपाईँको पहुँच छ भने तपाईँको छ नि सर, पहुँच छ भने सेयर पहिला खातामा आउँछ, बेचेर तिर्ने क्या सर। अनि तपाईँ हाम्रो चाहिँ सेयर चाहिँ कहिले के भएन, कहिले के सिस्टम खराब भनेर खातामा सेयरै आउन ढिलो आल्याङ टल्याङ गर्ने क्या, त्यो भएर त हाम्रो कम लस भइरहेछ सर, ल भन्नु त हुन्छ नि।
हो
त्यही त, यी कुराहरू एकदमै ठिक लाग्यो। अनि त्यही अरुण सरले भने जस्तो अघि त्यो 15% पम्प एक घन्टामै पम्प गरिदिने, भोलिपल्ट बेच्न नपाई डम हुने होइन, त्यति पर्सेन्ट। यो कुरा पनि म क्रिस्ट बेच्नको लागि कतै ट्राई गरेर कहिले बिक्री हुन सकेन यो। अनि सबै उनीहरूकै हातको खेल रहेछ। अनि हामी जस्ता लगानीकर्ताहरू त जहिले फस्ने नै रहेछ क्या सर। यो कुरा पनि अरुण सरको कुरा पनि यो एकदमै ठिक लाग्यो। प्रतीक सरको पनि अब जे होस् सर, यी कुराहरू चाहिँ ठाउँमा राख्न सक्नै पर्छ।
एकदम ठिकै भन्नुभयो। एउटा के सिस्टम पनि ल्याउनु पऱ्यो भने अरुण सर, जस्तै तपाईँको हेर्नु, जस्तै कम्पनीले चाहिँ गलत सूचना सम्प्रेषण गरेर तपाईँ हाम्रो चाहिँ पोर्टफोलियो लस रास निकाले हुन्छ नि, लस बनाइदिएको हुन्छ नि, त्यस्तो चाहिँ जसले चाहिँ कुन कम्पनी नियतवश चाहिँ त्यस्तो गलत जो सूचना सम्प्रेषण गर्छ भने होइन सर, तपाईँको यो सेयर बेच्नको लागि नै गर्छ भने त्यस्तो चाहिँ कम्पनीले क्षतिपूर्ति गर्ने सिस्टम पनि राख्नु पऱ्यो क्या सर।
हजुर
अनि हेल्दी हुन्छ क्या सर, हो किन? धितोपत्र बोर्ड भनेको हाम्रो अभिभावक क्या सर क्या, हाम्रो सम्पत्तिको त हाम्रो सेयरको त सम्पत्तिको त तपाईँको उसले त संरक्षण गर्नुपर्ने उसको दायित्व हो नि,
हो नि,
हो किन भन्नु सर? तपाईँले त हेर्नु न कम्पनीको हेर्नु न सेयर बेच्नको लागि कम्पनीको हेर्नु ब्यालेन्स सिटमै त छेडखानी गरेर गलत ब्यालेन्स सिट निकालिदिने,
त्यो त उसले बदमासी गर्यो क्या सर। तपाईँलाई मैले अघि भनेन एकदम प्रश्न, उसले के गर्यो भने हाम्रो मार्केटलाई मेनिपुलेसन के गर्यो भने नयाँ नयाँ आइपिओ 20-30 वटा 40 वटा वर्षको हालिदिएर इन्डेक्स चाहिँ ठुलो माथि देखाइदिएर, इन्डेक्स चाहिँ माथि देखाइदिएर हामीलाई मेनिपुलेसन गर्यो क्या उसले।
मैले त्यस्तो कम्पनीहरूलाई चाहिँ छ नि त्यस्तो बदमासी गर्नेलाई क्षतिपूर्ति लाउने सिस्टम गर्नु पऱ्यो क्या सर। अब त्यस्तो बदमासी गर्नेलाई मैले त्यो भने क्या सर।
पुरै हाम्रो होल टोटल म्यानिपुलेसन भयो क्या सर। हाम्रो इन्डेक्स चाहिँ म्यानिपुलेसन कसरी गर्यो भने धितोपत्र बोर्डको काम चाहिँ वर्षको 30वटादेखि 40वटा आइपिओ राइट सेयर दिने होइन, लगभग त्यही रेन्जको। अनि त्यसले अलिकति 500 400 700 अङ्क त यसरी नै हुत्याउँछ नि सर। अनि त्यो हुत्याएको चाहिँ हामी लगानीकर्ताले बढेको मानिदिनु पर्ने, अनि त्यसले चाहिँ हामी चाहिँ त्यही बिचको आकारमा खेल्ने क्या। हामी चाहिँ रमाइलो चाहिँ त्यहीँदेखि सबै लगानीकर्तालाई चाहिँ मुर्गा बनाउनु भएको छ। पुँजी बजारमा चाहिँ पुँजी बजारमा पैसा आउने वातावरण भन्दा पनि पलायन हुने बाटो। तपाईँ सिद्धेपछि तपाईँले के लगानी गर्नुहुन्छ होइन सर?
मैले अस्ति सबैजनालाई यही कुरा भनेकै थिएँ, यो एउटा लगेर फर्दी राख्ने, त्यो फर्दीमा लङ्गुर पूर्जा हल्लाउने खालको सरकार भयो होइन, झन्डीमुन्डी झन्डीमुन्डी भन्ने खालको होइन। यो मैले पटक पटक सधैँभरि भनेको छु। र यो झन्डीमुन्डी गर्ने क्रममा चाहिँ त्यो लास्टमा अल्टिमेटली जित्ने भनेको कसले त भन्दा फर्दीवालाले मात्र जित्ने हो नि त होइन।
सरको साउन्ड
अब जति पनि पोलिसिजहरू बनाए त्यो पोलिसिजहरूले के कुराको भान हुन्छ र अहिले तपाईँको मार्केटमा पनि एक खालको तपाईँको चाहिँ मैले अस्ति पनि भने मच्योरिटीको चाहिँ लेभलहरू अहिले पनि नदेखिएको र अहिले जनताले चाहिँ साँच्चै भन्ने हो भने विश्वास ठ्याक्कै किन गरिहाल्न सकेको छैन भने कोटेड मार्केटिङ भनेर अस्ति जुन मैले एउटा तपाईँको चाहिँ शब्द युज गरेको थिएँ, एक्चुअली यो चाहिँ अहिले कोटेड मार्केटिङ हो। अहिलेको वर्तमान सरकार चाहिँ कसरी तपाईँको चाहिँ आफ्नो जनताहरूलाई फन्डामेन्टल्ली साउन्ड गर्ने र भोलि तपाईँको चाहिँ त्यो चिजहरूबाट लाभान्वित बनाउनको लागि देशमा तपाईँको साँच्चैको कायापलट, कायापलट is not change in face हो होइन, चेन्ज इन अनुहारमा चाहिँ यदि कसैले तपाईँको कायापलट भनेर भाष्य निर्माण गर्न खोज्छ भने त्यो गलत हो। र आजको अहिलेको वर्तमान सरकार तपाईँको परिवर्तन हुँदै गर्दा त्यहाँका अनुहार मात्रै चेन्ज भएको भन्ने खालको मान्छेहरूलाई फिल भएको छ। तपाईँ हामी नै यो प्लेटफर्ममा आएका मान्छेहरूले पनि मेरो गभर्मेन्ट चलाउँछु अनि त्यो चलाइसकेर मेरो चाहिँ भनौँ न अलिकति स्ट्रङ म पोजिसनमा होल्ड भइसके पछाडि फेरि अनि तिमीहरूलाई नाफा दिनु परेछ भने दिउँला, तिमीहरू टिक्यौ भने, नभए दिन्न भने हो क्या सिधा होइन।
देखि कति रमाइलो कुरा गर्नुभयो सर तपाईँले।
हो, यो क्लियर हो। त्यसले गर्दाखेरि हामी सबैजनाले अस्ति पनि मैले भनेको छु, अब प्यानिक हुने सिचुएसन आउँछ नै, त्यसले गर्दाखेरि सेयरमा लगानी गर्नुभयो। अस्ति मैले के भनेको थिएँ भने कस्तो राम्रो कुरा भनेको थिएँ मैले अस्ति तपाईँहरूलाई जे भनेको थिएँ नि ठ्याक्कै त्यही भएको छ। हेर्नु है, मैले जुन दिन तपाईँको चाहिँ कुनै स्टक उठाएँ नि त्यो दिनदेखि मार्केट माइनस गएको, कति अङ्कले माइनस गइसक्यो भने झन्डै झन्डै 80 अङ्कको तल आइसक्यो क्या मार्केट होइन। भनेपछि तपाईँहरूले पनि के बुझ्नु पऱ्यो भने मलाई त 100% थाहा थियो। हेर्नु, मैले उठाएको भोलिपल्टदेखि मार्केट घट्छ भनेको ठ्याक्कै घट्यो होइन। मैले ठ्याक्कै के को लोदर लाग्ने यो तपाईँको भन्दैछु त, त्यहाँ पैसा अलिकति नयाँ पैसा देख्यो नि, अब तपाईँको त्यहाँ लङ्गुर पूर्जावालाहरूले के गर्छन्, अब त्यो तपाईँको यताउता ढङ्गा डुङ्गुर डङ्गा डुङ्गुर गरेर कति पैसा देखेको छ नि त्यति पैसा आफ्नो पोल्टोमा पहिला पहिला पार्ने हो क्या।
लोदर लाग्यो।
10 लाख
हो, एकदम सही भन्नुभयो।
त बोर्ड भनेको हाम्रो अभिभावक हो क्या। बजार चाहिँ तपाईँले सायद यो अहिले धितोपत्र बोर्डको अध्यक्षको इन्टरभ्यू पनि सुन्नुभयो होला नि। उसले अहिले जुन जुन भनेको छ नि त्यो चाहिँ गर्नै पर्छ क्या। मैले सके उसको इन्टरभ्यू सरले अरुण सरले हेर्नुभयो सुन्नुभयो, उसको बजारको चिरफार नि कहिले हालेको थियो नि।
हेरेको थिएँ मैले, राम्रो कुरा बोलेको होइन। उसले राम्रो कुरा भनेछ, तर त्यो कुरा चाहिँ भनेर मात्रै भएन, गर्नु पऱ्यो क्या।
मैले भने उसले भनेको कुरा गर्नै पऱ्यो। नियमनकारी निकाय भनेपछि नियमन गर्नै पऱ्यो, गलत गर्नेलाई कारवाही गर्नै पऱ्यो होइन सर?
हो त, हो
हो,
किनकि नत्र भनौँ न अब नियमन त भोलि त्यो आइपिओको हार्ने जस्तो तपाईँ हेर्नुहुन्छ नि मार्केट अहिले कतिपय स्टक चाहिँ तपाईँलाई हेर्नु सर, अहिले नेप्से अहिले 2600मा छ नि ठ्याक्कै।
केही बढेकै छैन नि सर बजार।
2600मा हुँदा पनि अहिले स्टकको प्राइस हेर्नु त सर, तपाईँ त्यो 1800 2000को रेन्जकै भएको स्टकको लेभल बराबर त छ नि। स्टक चाहिँ
हो,
1800कै लेभलमा जस्तो भयो क्या सर सबै मार्केट।
के बढ्न सकेको
1800कै लेभलमा छ लगभग।
अब 1800 2000को रेन्जकै प्राइसको स्टकहरूको कुरा त्यही लेभलमा बसेको छ क्या सर।
होइन। एउटा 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 कुरा एउटा तपाईँको चाहिँ कस्तो हो भने यो अहिलेको बेला भनेको एकदमै क्रिटिकल, यो क्रिटिकल पोजिसनमा छ सेटअप होइन।
तपाईँले भनौँ
अब तपाईँको उहाँ अरुणजी त अब टेक्निकल एनालाइसिस त्यहाँ एकदम एक्सपर्ट त्यहीँ अगाडि बसेर ट्याक्क हेरिरहनु भयो होला। अहिलेको ठ्याक्कै जोन भनेको हामी एकदम क्रिटिकल ठाउँमा हो नि होइन अरुणजी?
एकदम एकदम हो।
हो। अब के, अब हेर्नु यो हुँदैन, किन हुँदैन भने अब पूर्जावालाहरूले यो एकदम यो भएको कुरो हो। अहिलेको तपाईँको चाहिँ वर्तमान परिप्रेक्ष्यमा हामी सबैजनाले गर्ने भनेको खरिद हो, मैले देखेको। त्यही भएर 2600 भनेको एकदम राम्रो बाइङ अपर्च्युनिटी हो। अब यहाँबाट तल गयो भने के गर्ने भन्ने कुरो हो नि त। फेरि यहाँबाट तल गयो भने त फेरि बिहारी सुरु हुन्छ होइन अरुणजी?
डिलमा छ अहिले नेप्से
हो, डिलमा छ भनेको यसको तपाईँको चाहिँ कस्तो हुँदो रहेछ भने नि, जस्तो नेप्सेलाई माथि टिकाउनलाई प्लेयर लागेकै हो कि होइन रहेछ भन्ने कुरो त्यहाँबाट थाहा हुन्छ क्या। 2600.0 कति छ होइन?
पोइन्ट समथिङमै छ।
ल 2600.001 होला होइन।
2600भन्दा माथि छ।
भनेपछि नेप्से माथि नै टिक्नुपर्छ, यहाँभन्दा तल गयो भने सबैको सेन्टिमेन्ट एकैचोटि अब चाहिँ बियर, अब यहाँ भनेको छ नि त टेक्निकलले के भनेको छ भने 2600 भन्दा तल आयो भने बियर सुरु हुन्छ भनेको छ। त्यो नआओस् है रिटेलरमा हाउगुजी नआओस् भनेर कसले पैसा लगाएर भयो भने त्यहाँ टिकायो क्या अस्तिको दिन, त्यो 100% हो फेरि है। दुई चारवटा कुराहरू उनीहरूले गर्छन् क्या, त्यो तपाईँको हामी तपाईँको हातमा हुँदैन होइन। यसलाई कसरी हेर्ने हो हामी तपाईँले भने चाहिँ एकदमै 2600.78 thank you point 78 अर्चनाजीले त्यहाँ भनिदिनु भयो।
78।
त 2600.78 तपाईँको ट्याक्राकै हुनुपर्ने नेप्से केही त्यस्तो कारण छ त? 2600.78 बस्नु पर्थ्यो, आखिर घट्दै गएको मार्केट भए तपाईँको किन त्यहाँ गएर चाहिँ नि रेसिस्टेन्स तपाईँको चाहिँ नि सपोर्टमा गएर त्यहाँ अडियो त भनेको अडियाएको पनि हो। त्यसले गर्दाखेरि खेल त आखिरी लङ्गुर पूर्जावालाले खेला गर्छ भन्ने कुरो यहाँ थाहा हुन्छ क्या।
अन्तिममा यसो खास विशेष दिएर अब
Point, thank you. हजुर, धेरै धेरै धन्यवाद। आज धेरै लामो छलफल पनि भयो होइन। हामीले आज सुरुवात आजदेखि के गर्यो भने अब कति यो अब तपाईँको अब एनालाइसिस मात्रै गर्ने स्टक होइन, अब एनालाइसिस गरेर झन् एनालाइसिस झन् घटे घटे गरेर झन् घटे घटे गर्छ, अब कति एनालाइसिस मात्रै गर्ने। अब चाहिँ अलिकति यो चाहिँ नेप्से हो हजुर, यो भएन।
एनालाइसिस गर्नै हुँदैन क्या अनुसार, एनालाइसिस गर्नै हुँदैन।
अब चाहिँ यो हो, अब के गर्ने त? अब चाहिँ यो सेभेनले खालि यो सेभेनलाई मात्रै दोष दिएर मात्रै भएन। अब हामीले सेभेनलाई सुझावसहित दिउँ न, हामी सबैको चाहिँ नि होइन, सबै लगानीकर्ताहरूको सबैको आफ्नो यहाँनिर गन्थन मुन्थन गरौँ, त्यसबाट निचोड निकालौँ, अनि त्यसपछि हामी सेभेनलाई चाहिँ एउटा सुझाव दिउँ, त्यो हिसाबले छलफल गरौँ भने आजदेखि चाहिँ हामी सुरु गरियो। अब आज चाहिँ धेरै नै लामो नै छलफल भयो, 2 घन्टा 26 मिनट भएछ अहिले, 11 बजेर 20 मिनट पनि गइसक्यो। अब आजलाई यहीँ टुङ्ग्यौँ र भोलि फेरि हामी 8:30 बजे भेट्छौँ, 8:30देखि 8:45को बिचमा त्यो सुरु हुन्छ होइन। त्यति बेलादेखि हामी 1 घन्टा जति चाहिँ छलफल गरेर अनि यसबाट चाहिँ हामी निचोड निकालेर सेभेनलाई चाहिँ दिउँ भनेर चाहिँ त्यो गरेको। ल ठिक छ, भोलि हामी फेरि भेटौँला। आजलाई गुड नाइट, हस्, thank you.
thank you sir, हस् हस्, गुड Night. हस्
यो तपाईँहरूले यो उसमा पनि मेरो युट्युब च्यानल छ होइन, युट्युब च्यानलमा हेर्नु होला, भोलि यो अपलोड हुन्छ। यसको म मुख्य मुख्य अंशहरू अलि एडिट गरेर त्यसमा मैले राख्छु, त्यो युट्युबमा पनि हेर्नु होला जसले यहाँ हेर्न पुरा हेर्न भ्याउनु भएको छैन। हस् ल, thank you, good night.
हस् हस्, thank you sir.